काट्यो बिचमा। हुन्छ, म अब चाहिँ प्र्याक्टिकल सेसनमा गएँ। अब हुन्छ, यही स्लाइडमै हामी काम गर्नेछौँ। यसमा पावर पोइन्ट हुँदाखेरि पावर पोइन्ट स्लाइड पनि अनि हाम्रो काम पनि एउटै ठाउँमा हुने भयो। हुन्छ, अब पहिलो काम यति गरिसकेपछि हाम्रो पहिलो काम भनेकै यो ओपन स्टेप वानमा गएर हामीले क्रिएट कसरी गर्ने भन्ने कुरा छ। धेरै सरहरूलाई त आउँछ, तर कतिपय सरहरू अब बेसिकमा हुनुहुन्छ, उहाँहरूले पनि बिर्सिनु भएको होला। एकचोटि हेरौँ पावर पोइन्ट स्लाइड कसरी खोल्ने, कहाँबाट पुग्ने भन्ने कुरालाई हामी हेरौँ। एउटा वे, सजिलो वे म यहाँ देखाउन गइरहेको छु। यो खाली ठाउँमा डेस्कटपमा यो पावर पोइन्ट जस्तै यस्तो फाइल म बनाउँदैछु, पावर पोइन्ट प्रेजेन्टेसन खोल्दैछु। यहाँ कसरी गर्ने भन्ने कुरा नयाँ फाइल हामी क्रिएट गर्दैछौँ। त्यसको लागि चाहिँ यो खाली ठाउँ छ, चाहिँ खाली ठाउँमा राइट क्लिक गरिदिनुहोस्। राइट क्लिक गरिसकेपछि हेर्नुहोस् त न्यू भन्ने यहाँनिर आएको छ। न्यू राइट क्लिक गरेपछि विभिन्न अप्सन छ, भ्यू छ, सर्च छ, रिप्लेस छ। यहाँ मध्ये तल न्यू भन्ने छ। हामीले यहाँबाट फोल्डर पनि बनाउन सक्छौँ होइन, न्यू फोल्डर बनाउन सक्छौँ। त्यो मध्ये तल फाइल बनाउनको लागि चाहिँ केही दिएको छ क्या सर, यहाँ पावर पोइन्ट प्रेजेन्टेसन दिएको छ, माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन भनेर दिएको छ। हो, यसलाई हामीले यहाँ क्लिक गरिदियौँ भने हेर्नुहोस् है, राइट क्लिक न्यू अनि माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन, यसलाई क्लिक गरिदियौँ भने अब हाम्रो यहाँनिर नयाँ माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन खुल्यो। अब यसलाई चाहिँ हामीले के गर्न सक्यौँ, सेभ गर्न सक्यौँ। यसलाई अब हामीले रिनेम गर्न सक्यौँ, अथवा यसको नाम चाहिँ new Microsoft power point presentation भनेर दिएको छ डिफल्टमा। यो सेलेक्सन पनि भइसकेको छ, सेलेक्टेड मोडमा छ। सेलेक्टेड मोडमा भएको बेलामा चाहिँ तपाईँले कुनै की अर्को थिचिदिनु भयो भने यो सेलेक्सन भएको कुरा सबै उठ्छ। यो वर्डमा पनि त्यस्तै हुन्छ, एक्सेलमा पनि त्यस्तै हुन्छ, पावर पोइन्टमा पनि त्यस्तै हुन्छ। त्यसैले अब हामीले यहाँनिर चाहिँ नाम एउटा दिउँ, मैले मेचीनगर भनेर दिएँ, मेचीनगर भने मैले। अब यो हाम्रो एउटा पावर पोइन्ट प्रेजेन्टेसन तयार भयो। यो खुल्यो, एउटा फाइल हामीले तयार गऱ्यौँ। अब यसैलाई खोलेर अनि हामी के गर्न सक्छौँ, यसमा डकुमेन्टेसन तयार गर्न सक्छौँ। अब यसलाई खोलौँ, डबल क्लिक गरेर खोलौँ। ल, हाम्रो यहाँ पावर पोइन्ट खुलेको छ। अब हेर्नुहोस् त, click the at first slide भन्छ। हामीले स्लाइड खोलेको छैन, अब खुल्यो। यो पहिलो स्लाइड भयो। अब हामी पहिलो स्लाइड बनाउँछौँ, दोस्रो स्लाइड बनाउँछौँ, बनाउँदै लान्छौँ। यो एउटा तरिकाले हामीले खोल्ने तरिका जान्यौँ। यो चाहिँ यो अलिक फरक तरिका। यो तरिका चाहिँ के भने हामीले पहिल्यै फाइल नेम दिएर तयार गरेका हुन्छौँ, खोल्छौँ, अनि हामीले पछाडि सेभ गर्दाखेरि चाहिँ तयार गरेका डकुमेन्टहरू पछि गएर यहाँ सेभ गर्दै जाँदाखेरि यही पहिले नाम दिइसकेको हुनाले त्यही नाममा यो फाइल गरेका क्रियाकलापहरू सेभ हुँदै जान्छन्, फेरि नाम दिइराख्नु परेन। ल, एउटा तरिका यो हो। अब अर्को तरिका हामीले यहाँ उल्लेख गरेको, स्लाइडमा उल्लेख गरेको तरिका भनेको चाहिँ सर्टकट की प्रयोग गरेर अथवा रन कमान्ड प्रयोग गरेर हामी प्रयोग गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले किबोर्डमा हेर्नुहोस् त, विन्डोको चिन्ह छ, विन्डोसँग आर प्रेस गर्नुभयो भने रन कमान्ड आउँछ। यो रन कमान्ड आइसकेपछि यहाँनिर चाहिँ तपाईँले टाइप गर्नु पर्यो के भन्दा POWER power अनि PNT, power PNT type गर्नु भएर अनि यसलाई ओके गरिदिनु भयो भने पनि हामी पावर पोइन्ट प्रेजेन्टेसन खोल्न सक्छौँ। यति यो खुल्यो। यो खुलिसकेपछि तपाईँले लेटेस्ट चलाएका डकुमेन्टहरू यहाँ रिसेन्टमा बसेको हुन्छ, यो रिसेन्टमा बसेको हुन्छ। तपाईँलाई पावर पोइन्ट यो चाहिँ चाहिरहन्छ भन्नु चाहन्छ भने यसलाई यहाँ पिन गर्नुभयो भने यो यहाँ बसिरहन्छ। पिन गर्नुभयो भने यहाँनिर जस्ट now भनेर आयो, यहाँ पिन गरेर राख्नुभयो भने चाहिँ त्यो बसिरहन्छ, सुरुमा आएर बस्छ। अनि त्यस पछाडि यसलाई यहाँ ब्ल्याङ्क प्रेजेन्टेसनमा गएर क्लिक गर्नुभयो भने अब यहाँनिर चाहिँ खुल्यो।
अब यसमा हेर्नुहोस् त, केही डिजाइन आइडियाहरू, रेडिमेड प्रेजेन्टेसनहरू हेर्नुहोस् त, यहाँ दिइहाल्यो। यदि दियो भने कुन डिजाइन लिने, यही डिजाइन यहाँ हामी तयार गर्न पाइहाल्यौँ। हेर्नुहोस् त, केही डिजाइनहरू यहाँ आइहाल्यो। यो रेडिमेड टेम्प्लेटहरू हुन्, यसमा हामीले हाम्रो स्लाइडहरू तयार गर्न सक्छौँ। यो दोस्रो तरिका भयो। यसलाई पनि मैले डन सेभ गरेँ। अब तेस्रो तरिका चाहिँ तपाईँ यदि सर्च बक्स यसरी यहाँ निकाल्नु भएको छ भने, सर्च बक्स निकाल्नु भएको छ भने यहाँ क्लिक गर्नुहोला। अनि तपाईँले सिधै पावर पी थिच्दाखेरि उहाँ हेर्नुहोस् त, माथि पावर पोइन्ट आइहाल्यो। पीसँग उठेको सबै कुराहरू आयो। र POWER POWER गऱ्यो भने अब पावर आयो, यी पावर आइएसओ, पावर टक धेरै आयो। त्यो मध्ये हामीलाई चाहिएको पावर पोइन्ट हो। यसलाई डबल क्लिक गऱ्यौँ भने पनि पावर पोइन्ट प्रेजेन्टेसन खुल्छ। यो पावर पोइन्ट प्रेजेन्टेसन खुल्छ, यसरी यसरी खुल्छ। यसरी डिजाइनहरू हामी लिन सक्छौँ। ल, यो अर्को तरिका भयो। यिनै तरिकाहरूका आधारमा हामी पावर पोइन्ट प्रेजेन्टेसनलाई खोल्न सक्छौँ। सर म्यामहरूलाई काहीँ कतै फाइल ओपन गर्न कतै समस्या छ भने चाहिँ क्वेरी गरिदिनु होला, राखिदिनु होला, अनि म अगाडि बढ्छु। फाइल ओपन गर्नको लागि काहीँ बिर्सिनु भएको छ सर म्यामहरू, बेसिकमा हुने सर म्यामहरू, विशेष गरेर पहिले यो ट्रेनिङमा मात्रै कम्प्युटर चलाउनु हुने सर म्यामहरूलाई मैले रिक्वेस्ट गरेँ। अरू सर म्यामहरूले त प्रायः जान्नुहुन्छ। केही छ भने राखिदिनु होला सर। एकचोटि बेसिकमा रहने सरहरूले स्क्रिन सेयर गरिदिनु भए पनि हुन्छ।
म त्यो पर पल्लो भेला गर्न गएँ, पल्लो भेला गर्न भुटुक्कै गएर अनि आएर पटुक्क बस्यो, उठ्नै नसकिने बसेँ।
ल, अमर उपाध्याय, ल सरले खोल्नु भएको छ। ल सरले क्लोजै गरिदिनु न अहिले। ल न्यू पावर पोइन्ट प्रेजेन्टेसन, ल यहाँ फाइल आइसकेको छ। अब तपाईँले हो, अब हेर्नुहोस् त, तपाईँको त यो नाम त्यही बस्यो, माइक्रोसफ्ट पावर पोइन्ट भयो, त्यसलाई रिनेम गर्न सक्नुहुन्छ सर। एकचोटि रिनेम गरिदिनुहोस् न, राइट क्लिक गरेर, राइट क्लिक गर्नुहोस्।
एकदम स्लो चलिरहेको छ कि सर, घुमिरहेको छ यो।
त्यो बिजी भएर हो सर। एकचोटि एक दुईचोटि रिफ्रेस गरिदिनुहोस् न सर। राइट हो, त्यहाँ क्लोजै भएको थिएन पहिलो फाइल, त्यो भएर हो।
एकदमै स्लो चलिरहेको
तल विन्डो सेक्युरिटी खुल्यो सर तपाईँको, त्यसले पनि होला। हो, त्यसलाई क्लोज गरिदिनुहोस्। ल रिफ्रेस गरिदिनुहोस् त सर, तिनचोटि गर्नु होला। रिनेम गर्नु होला। अब तपाईँले त्यो फाइलको नेम के राख्न चाहनुहुन्छ लेख्नु होला। ल त्यो फाइल युज भएको छ भन्दैछ त के भन्छ? अर्को फाइल युज भएको होला सर।
ए त्यसरी।
ए अमर फाइल छ होला नि त सर अरू तपाईँको, हो त्यही भएर मानेन।
हजुर सर।
यो हामीले के ख्याल गर्नु पर्यो भने एउटै ठाउँमा तपाईँले पावर एउटै किसिमको प्रेजेन्टेसन लाइफ नेम,
त्यो भन्नु भएन।
सर तपाईँ तलको प्रेजेन्टेसन क्लोज गर्नुहोस् त सर, तल हो त्यसलाई, हो अब गर्नुहोस् त। त्यो रन भइरहेछ क्या सर तपाईँको, अघि त्यो थिच्यो क्या, हो अब गर्नुहोस्, अब मान्छ।
हजुर हजुर हजुर।
ल अब मान्यो, अब रिनेम भयो। अब यसलाई खोलेर यही फाइलमा तपाईँ अब डकुमेन्ट तयार गरेर सेभ गर्न सक्नुहुन्छ। ल यो एउटा तरिका भयो सर, यो सजिलो तरिका हो। त्यहाँ क्लिक गर्नुभयो भने यो खुल्छ।
सुरु भयो।
हजुर।
हस्, यसलाई क्लोज गरिदिनुहोस् सर, क्लोज गरिदिनुहोस्, कट्टा गर्नुहोस्, डन सेभै गरिदिनुहोस्, अहिले सेभ गर्न आवश्यक छैन। ल सर अर्को तरिका, अब अर्को तरिका हेरिदिनुहोस् सर।
फेरि विन्डोज प्लस are होइन सर? अब एउटा यताबाट पनि गर्छु ल म।
हुन्छ हुन्छ, हो पावर पोइन्ट त्यहाँ देखिहाल्यो, पी लेख्ने बित्तिकै माथि पावर पोइन्ट आयो।
हजुर, एउटा अहिले यो पनि।
ओपन गर्दा त्यो सकिहाल्यो।
हजुर।
ब्ल्याङ्क प्रेजेन्टेसन तपाईँले त्यहाँ राखेका टेम्प्लेटहरू लिन सक्नुहुन्छ।
हजुर। अनि यसले अब कटाउने सर?
क्लोज गरिदिनु सर। अहिले त्यहाँ डिजाइन आइडियाहरू छ, त्यो डिजाइन आइडियाहरूमा लिन सक्नुहुन्छ।
विन्डोज प्लस are.
Control R, power PNT
हजुर सर, हजुर।
sir, O दुईवटा भयो सर। पिएनटी लेख्नु सर, पिएनटी। ओके गरिदिनुहोस्।
हजुर।
ल खुलेको छ। यसरी पनि हामी के गर्न सक्छौँ, प्रेजेन्टेसन गर्न सक्छौँ, ब्ल्याङ्क डकुमेन्ट। ल हस् सर, अब अगाडि बढौँ।
ल thank you.
ल
सर।
हजुर हजुर,
मेरोमा यहाँ अघि तपाईँको जस्तो साइडमा त्यो डिजाइन आएन त।
तपाईँले खोल्दाखेरि त्यहाँ आएन?
यता तपाईँकोमा यता आइरहेको थियो कि पछाडिपट्टि ठाडोमा मेरोमा।
त्यो चाहिँ तपाईँको त चलाइराखिएको छ, त्यहाँ ल्याएर राखिराखेको छ भने त खोल्दाखेरि त्यहाँ देखाउँछ पनि, कसैकोमा देखाउँदैन सर। त्यो पछि डिजाइनबाट ल्याउन सकिहालिन्छ सर।
ए हो, त्यही त, खोल्दाखेरि तपाईँको त्यहाँ आएको थियो, मेरो आएन भनेर मात्र। हुन्छ सर।
ल ल सर, स्टप सेयर गर्नु होला। ल हुन्छ। अब त्यस पछाडि चाहिँ हाम्रो यो ओपनको कार्यक्रम सिद्धिसकेपछि हामीले इन्टरफेस हेरिसकेका छौँ, ब्याक स्टेज र यो पनि हेरिसकेका छौँ। अब हामी यसका ट्याबसँग सम्बन्धित केही क्रियाकलापहरू, ओपन सेभ गर्ने कुराहरू हामी हेर्नेछौँ। एकदम सिम्पल सजिलो छ यसमा हामीले तयार गर्नको लागि। जस्तै मैले ल नयाँ डकुमेन्ट नै बनाऊँ। ल मैले मेचीनगर यसलाई खोलेँ। ल यहाँ खुलिसकेको छ, हेर्नुहोस् त। यहाँ क्लिक टु एड टाइटल अनि यहाँ फेरि सब click to add sub title भनेको छ। यो चाहिँ टेक्स्ट र टेक्स्ट होल्डरको बारेमा म बताउँछु ल त अलिकति। यहाँ लेखिएको, ल मैले आइसिटीलाई इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भनेर त्यहाँ रिप्लेस विथ गरेको छु। त्यो हामीले अटो करेक्ट अप्सनमा गएर रिप्लेस टेक्स्टमा अघि म्यामले खोल्नुभएकै ठाउँमा यहाँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आयो। अब यो चाहिँ यो टेक्स्ट हो है, यसलाई हामीले कपी गऱ्यौँ अनि यहाँ लगेर पेस्ट गऱ्यौँ भने, अथवा यहाँ गएर पेस्ट गरौँ, यो यहाँ आयो। हेर्नुहोस् त, यो चाहिँ टेक्स्ट आयो, यो चाहिँ टेक्स्ट हो, यसलाई चाहिँ हामी टेक्स्ट भन्छौँ। तर हामीले यसलाई मैले हटाउँछु, यसलाई पनि यो टेक्स्ट होल्डरलाई पनि यहाँ हटाउँछु, डिलिट गर्छु। अब यो यसैलाई यो टेक्स्ट होल्डर हो, यो होल, यो चाहिँ टेक्स्ट होल्डर हो। यसलाई कपी गरेर पेस्ट गरियो भने यो टेक्स्ट होल्डरै दुईवटा भयो हैन। टेक्स्ट होल्डर, यो टेक्स्ट हो, यो टेक्स्ट होल्डर हो। यो चाहिँ हामीले विचार गर्नु, यो चाहिँ टेक्स्ट होल्डर हो, यहाँ भित्रको चाहिँ टेक्स्ट हो। यो कुरा ख्याल गर्नुपर्छ, किनभने यो पावर पोइन्ट प्रेजेन्टेसनमा हेर्नुहोस् है त, मैले सबै हटाएँ। यो पेज हो नि हाम्रो प्रेजेन्टेसनको है। यो प्रेजेन्टेसनमा अब हामी टाइप गर्न सक्दैनौँ, टाइप हुँदैन। कहिलेकाहीँ सरहरू चलाउँदै गर्दाखेरि कहिलेकाहीँ यहाँ के आएछ, यो त हामीलाई चाहिँदैन, यो एड टु टाइटल भन्छ नि, एड टु टाइटल त हामीलाई चाहिँदैन भनेर यो बक्सलाई डिलिट गरिदिनु भयो भने अब यहाँ लेख्ने ठाउँ छैन है। हेर्नुहोस्, अब त्यसकारण यो पावर पोइन्ट प्रेजेन्टेसनमा चाहिँ यो टेक्स्ट बक्स, यो टेक्स्ट बक्सभित्र मात्रै लेख्न मिल्छ। टेक्स्ट बक्सभित्र यसरी टेक्स्ट बक्स तानिदिनुहोस् हैन।
यसलाई यहाँ अझै देखाएन, यहाँ सबै हटाएपछि त यो पनि मानेन। यहाँ जानुहोस्, इन्सर्टमा जाउँ, यहाँ टेक्स्ट बक्स छ, यो टेक्स्ट अहिले आयो, यहाँ टेक्स्ट बक्स आयो, यसलाई ल्याउन पनि सक्नुहुन्छ यसरी। यो टेक्स्ट बक्समा हेर्नुहोस् त, अब यो टेक्स्ट बक्सभित्र चाहिँ लेख्छ, यसले यहाँभित्र लेख्छ, सेपभित्र लेख्न सक्नुहुन्छ। यो सेप ल्याउनु भयो, सेपभित्र टाइप गर्न सक्नुहुन्छ, जुनसुकै सेपमा टाइपिङ हुन्छ त्यसरी गर्न सक्नुहुन्छ। र यसमा सिधै पेज छ वर्डको जस्तो सिधै चाहिँ टाइपिङ हुँदैन, यो चाहिँ विचार गरिदिनु होला। ल, म के मोडमा थिएँ भने अब मैले फाइल ओपन गरिसकेपछि हामीले यहाँनिर केही चाहिँ कुराहरू लेख्यौँ होइन। मेचीनगर भनेर मैले लेखेँ। यहाँ यो फाइल हामी तयार गर्दैछौँ, यो मेचीनगर भन्नेमा छ। यसलाई अब सेभ गर्नु पर्यो भने हेर्नुहोस् त, फाइलमा जाउँ अनि सेभमा जाउँ। यति गरिसकेपछि यो फाइल यही पहिले हामीले फाइल नेम दिइसकेको हुनाले यहाँ मेचीनगर भनेर आयो। यही नाममा यो हामीले गरेको क्रियाकलापहरू पनि सेभ हुन्छ, सेभ हुँदै जान्छ हैन। यो सेभ भयो। अब यति गरेपछि यो मेचीनगर लेखेको पनि यही फाइलमा सेभ भयो। यदि मलाई अब यो पहिले तयार गरेको डकुमेन्ट जस्तै म यसलाई क्लोज गर्छु र मैले यहाँ जस्तै ल यो कभर भनेर मैले राखेको छु, यो कभरको ल यहाँनिर मैले यो कभरहरू तयार गरेर आएको छु। अब यसलाई मैले अर्को नाममा सेभ गर्न मन लाग्यो, अर्को नाममा सेभ गर्नुपर्ने भयो भने चाहिँ यो फाइलमा जान्छु अनि सेभ एज गर्छु। हेर्नु है, सेभ गर्दा केही परिवर्तन आएन, जति पनि गरेका क्रियाकलापहरू चेन्ज गरेका कुराहरू त्यही नाममा सेभ हुन्छ। तर जब हामी अर्को ठाउँमा अर्को नाममा सेभ गर्न मन लाग्यो भने चाहिँ अब यसलाई सेभ एज गर्नुपर्ने हुन्छ। सेभ एज गर्नुभयो भने चाहिँ लोकेसन माग्यो, अब कहाँ सेभ गर्ने भन्यो, ब्राउज गरौँ। ब्राउज गरिसकेपछि अब यहाँ this PC खोल्यो, कहाँ सेभ गर्ने, अब डेस्कटपमै थियो, मैले डेस्कटपमै सेभ गरेँ। अघि मैले कभर नाममा राखेको थिएँ भने अहिले कभर फाइनल भनेर मैले यहाँ राखिदिएँ है। अब म सेभ गर्छु। ल हेर्नुहोस्, अब यो फाइल के भयो, कभर फाइनल भयो। अब मैले यहाँ जति पनि म मोडिफाई गर्छु, म यसको ब्याकग्राउन्ड चेन्ज गरिदिन्छु। ल यसलाई म मोडिफाई गर्छु। ल मैले हरियो कलर बनाएँ। ल यहाँनिर मैले अर्को बनाएर यसलाई पनि म अब ल मैले चेन्ज गरेँ। अब यसमा म सेभ गर्छु। यहाँ माथि सेभ पनि छ, कन्ट्रोल एस पनि गर्न सक्नुहुन्छ, कन्ट्रोल एस गर्न पनि सक्नुहुन्छ, कन्ट्रोल एस गर्दा पनि हुन्छ। अब यसलाई मैले क्लोज गरेँ। अब हेर्नुहोस् त यहाँ दुईवटा फाइल भयो, कभर छ एउटा, यहाँ कभर छ हो, यहाँ कभर फाइनल भएर बसेको छ। अब यो दुइटै फाइल खोलेर हेरौँ। कभर म खोल्छु। ल कभरमा यो पहिले मैले चेन्ज गर्नुभन्दा अगाडिको यसमा ओरिजिनल फाइल छ, यो फाइल केही भएको छैन, हेर्नु है, यो फाइल केही भएको छैन।
अब तपाईँले
अब यो कभर फाइनलमा मात्रै के भयो, चेन्ज भयो।
यस्तो आउँछ ब्लर,
चेन्ज गर्दा।
यो किन यस्तो भएको भनेर सोध्नु पर्छ।
यो हेर्नुहोस् त।
नारायण सर, नारायण सर, यो मेरो पिक्चर किन यस्तो आउँछ यहाँ हेर्नु त, यहाँ म यो सेयर गरेँ ल।
हजुर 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 सर, ल ल म एकछिन देखाउँदैछु सर, म तपाईँलाई समय दिन्छु है त। ल अब यसरी अब हेर्नुहोस् त, अब पहिले तयार गरिएको जति पनि डकुमेन्टहरू छ त्यसलाई मोडिफाई गर्नुभयो र पहिलेको ओरिजिनल फाइललाई पनि बिगार्न चाहनुहुन्न भने सेभ एज अप्सनको प्रयोग गरेर फेरि सेभ गरिदिनु भयो भने त्यो फेरि अर्को ठाउँमा सेभ हुन्छ र त्यो मोडिफाई गरेको कुराहरू त्यहाँ सेभ गर्न सक्नुहुन्छ भन्ने मैले यहाँ बुझाउन कोसिस गरेँ।
हस् हस्।
सरले कति बुझ्नुभयो, यो केही क्वेरी छ भने पनि राखिदिनु होला। म सरको जिज्ञासा के थियो, के भयो सर, एकचोटि देखाउनुहोस् सर।
ए मेरो सर?
हजुर।
यो नि सर, यो पिक्चर यहाँ हेर्नु ल सर। स्क्रिन सेयर मेरो हुन्छ नि होइन सर?
भएको छ सर, भएको छ, ठिकै छ त सर।
ए,
कस्तो यो जुमको तपाईँहरूको मिटिङमा
यो जुमको मिटिङमा नि सर, ए अहिले हामी पावर पोइन्टमा छौँ, जुमको मिटिङमा जुमै छौँ नि त।
कसरी
त्यो हो, त्यो फोटो क्लियर आउँदैन सर, यो नि यो फोटोको ब्याकग्राउन्ड छ नि, यो क्लियर आउँदैन।
ब्याकग्राउन्ड आउँछ।
त्यो फोटोको त तपाईँ त डेस्कटपमा राख्नु भएको छ नि त, त्यो फोटोलाई डेस्कटप आइकनमा राख्नु भएको छ नि त, त्यो फोटोलाई त क्लियर आउनु नआउनुसँग सरोकार भएन।
हजुर,
ए सर हो, यो ब्याकग्राउन्ड खोज्नु भएको होला सर।
हो,
यो चाहिँ जुमको ब्याकग्राउन्ड राख्नको लागि यहाँ तल हेर्नुहोस् त sir, I have a green screen भनेको छ है सर यहाँ।
हजुर हजुर, कहाँ? हजुर हजुर हजुर
यदि तपाईँको पछाडिको ब्याकग्राउन्ड ग्रिन छ, हरियो छ भने मात्र यसले तपाईँको भिजुअल पुरै लिन्छ है।
हजुर, ए हजुर
तपाईँको पछाडिको स्क्रिन ग्रिन छैन, ग्रिन नभएपछि तपाईँले त्यहाँ रिकगनाइज गरेन, उसले त्यहाँ पुरा दिएन, त्यो ग्रिन स्क्रिनमा हुन्छ सर।
हजुर, ए
तपाईँको पछाडिको ब्याकग्राउन्ड चाहिँ ग्रिन हुनुपर्छ। यदि भित्तामा तपाईँले ग्रिन कलर लाउनु भएको छ अथवा हरियो पर्दा लगेर टाङ्दिनुहोस् त सर, क्लियर आउँछ।
पुरै त्यो, ए त्यो माथि चिया बगानहरूको क्लियर आएको फोटो देख्छु क्या अरूको नि।
हो, त्यो चाहिँ हरियो ब्याकग्राउन्ड हुन्छ। जसले हरियो कलर लाउनु भएको छ घरमा अनि त्यसको नजिकै पारेर चाहिँ ब्याकग्राउन्ड देखाउनु भएको छ, क्यामेराले ब्याकग्राउन्ड खिच्छ क्या सर। त्यो क्यामेराले ब्याकग्राउन्ड हरियो भेट्यो भने तपाईँको चित्र चाहिँ क्लियर दिन्छ।
ए हजुर,
यदि उसले हरियो भेटेन भने चित्र क्लियर दिँदैन, त्यही भएको छ।
यो तपाईँले यस्तो गर्दाखेरि यहाँ
ल हस् सर, ल ल सर, अरू केही जिज्ञासा भने
हवस् सर, हवस्, त्यहाँ
यता येलो यता यता छ।
राखौँ, होइन स्टोभ सेयर गरिदिनु होला सर।
ल हवस् सर।
ल
छोराछोरीको ल्यापटप होला नि त उनीहरूको।
जस्तै भने।
ल
अनि छोराछोरीलाई जे मन पर्छ त्यही राख्छन्।
हुन्छ। अब सेभ गर्ने कुरा सकिसकेपछि अब ओपन गर्ने कुरा गरौँ है त। ल ओपन, म यो मेची नगर खोल्दैछु पहिले। यो ल मेची नगरको यो एउटा फाइल खुल्यो। ल हेर्नुहोस्, अब यो तयार गर्दैछु। यो तयार गर्दा गर्दै मलाई चाहिँ के चाहियो भन्नुहुन्छ भने अघि बनाएको स्लाइडको दुईटा स्लाइड चाहिँ मलाई चाहियो मानिलिउँ है। भने त अब यसलाई फेरि क्लोज गर्ने अनि अर्को स्लाइड खोल्ने, त्यो होइन। अब तपाईँ के गर्न सक्नुहुन्छ, यो भित्र अर्को स्लाइडलाई तान्ने, के गर्ने, फाइलमा जाने, ओपन गर्ने। अब हेर्नुहोस् त यहाँ ओपन भन्ने छ, ओपन, अथवा तपाईँले सिधै सर्टकट की प्रयोग गर्न सक्नुहुन्छ, कन्ट्रोलसँग ओ, कन्ट्रोल ओ गर्नुभयो भने यहाँ देखाइस् यो अप्सन खुल्यो, अथवा ओपन गर्ने अप्सन खुल्यो। अब यस पछाडि तपाईँको पहिलेको फाइल कहाँ छ, रिसेन्ट यहाँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँ रिसेन्टमा यो डे 1 पिपिटी यहीँ छ, यसलाई चाहिँ खोल्ने भने यो ओपन गरिदिनुहोस्, यो खुल्छ अर्को। ए अब तपाईँको दुईटा फाइल खुलेका छन्, हेर्नुहोस् है। यहाँ तल टाइटल बारमा हेर्नुहोस्, तलको भाग स्ट्याटस बारमा हेर्नुहोस् त, तल यहाँ हेर्नुहोस्। अब यहाँ दुईटा खुलेको छ, मेची नगर पनि खुल्यो, डे 1 पिपिटी पनि खुल्यो। ल हेर्नुहोस्, ए यसरी फाइल ओपन गर्न सकिन्छ। अब मलाई चाहिँ मानिलिउँ यो यहाँको दुईटा स्लाइड त्यहाँ आवश्यक पर्यो भने यो दुईटा स्लाइडलाई कन्ट्रोल थिचेर सेलेक्सन गरौँ, कपी गरौँ
हजुर नमस्कार।
होइन। अब त्यस पछाडि पुरानो फाइलमा यहाँ जाउँ अनि यहाँ
नमस्कार।
ए अघि गरेँ थिएँ त कता हुन्छ भनेर नि।
गएर यसलाई के गरौँ, पेस्ट गरिदिउँ। ल हेर्नुहोस् त, त्यहाँको स्लाइड यहाँ आयो। भनेपछि यसरी गर्नको लागि फाइलहरू सेभ गरेको फाइललाई खोलेको फाइलबाट ओपन गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ, फाइलमा गएर ओपन गर्छौँ र अर्को फाइल तान्छौँ। यो पनि हाम्रो प्रोसेस हामीले पहिले पहिले गरिसकेको वर्ड र एक्सेलमा पनि हामीले गरिसकेका छौँ। ती कुराहरू मैले यहाँ राखेँ। हुन्छ, अब सेभ गर्ने तरिका, ओपन गर्ने तरिका भइसकेपछि हजुर हजुर म्याम भन्नुहोस् त।
सर सेलेक्सन पछाडि नि सर, यहाँ सेलेक्ट गरिसकेपछि भनेपछि खै कुन सरले नमस्कार भन्नुभयो के भन्नुभयो, सरको आवाजै सुनिएन।
हजुर
सेलेक्ट गरिसकेपछिको चाहिँ भनिदिनु न, एक लाइन जति थियो।
ए कपी गर्ने कुरा म सिकाउँदै थिएँ म्याम, होइन? कपी गर्ने कुरा सिकाउँदै थिएँ।
हजुर सर।
अब यो हामीले एउटा तयार गरेको डकुमेन्टलाई अर्को ठाउँमा पनि लान सक्छौँ म्याम।
हजुर।
यसलाई सेलेक्ट गरिसकेपछि हेर्नुहोस् त, सेलेक्ट भयो भने कपी गर्नुभयो भने अब यो चाहिँ
त्यो कपी। हजुर सर।
अर्को डकुमेन्टमा पनि लान सक्छौँ के म्याम। अब यसको लागि तपाईँले नयाँ डकुमेन्ट खोल्नु पर्यो, यसभित्रै नयाँ डकुमेन्ट खोल्नु पर्यो भने फाइलमा गएर न्यू गर्नुभयो भने नयाँ प्रेजेन्टेसन हामी खोल्न सक्छौँ है त।
हजुर।
नयाँ खोलौँ ल,
हजुर सर। हजुर हुन्छ।
ए नयाँ आयो। अब यसमा यहाँ गएर चाहिँ तपाईँले यहाँ पेस्ट गरिदिनु भयो भने अब अगाडि हामीले तयार गरेका स्लाइड छन् नि म्याम, ए यो स्लाइड थियो नि त, उहाँबाट कपी गरेर ल्यायौँ हामीले, यहाँ लगेर पेस्ट गर्न सक्यौँ।
हजुर। हजुर।
अब यसमा यहाँको डकुमेन्ट, यो एउटा फाइलमा भएको डकुमेन्ट अर्को फाइलमा पनि ल्याउन सक्यौँ होइन।
हजुर। यहाँ आयो। हजुर। सक्यो। हजुर सर, यति नै हो।
यसरी स्लाइडै कपी गरेर लान पनि सकिन्छ भन्ने कुरा भयो है।
हजुर। हस् सर, धन्यवाद सर।
हुन्छ, अब यस पछाडि चाहिँ हामी यहाँभित्रका केही गतिविधिहरू हेर्छौँ। कट कपी पेस्टका कुराहरू छन्, टेक्स्ट होल्डरका कुराहरू छन्। हुन त मैले अघि पनि देखाएँ त्यसमा। एच हुन्छ, म अब हुन्छ कन्ट्रोल एन गरेर हामीले नयाँ डकुमेन्ट पनि खोल्न सक्छौँ सम्मका कुराहरू भयो। अब चाहिँ हामी लगभग लगभग विषयवस्तु सिद्धिएछ। कट कपी पेस्ट फर्मेट पेन्टरका कुराहरूलाई हेर्नेछौँ। ल अब यही कुराहरूलाई हामी फोकस गर्नेछौँ है त यसमा। हुन्छ, ल हेर्नुहोस् है त, अब म यही स्लाइडमा काम गर्नेछु। ल यहाँ म नयाँ स्लाइड लिन्छु है त। नयाँ स्लाइड लिनको लागि न्यूमा गएर न्यू स्लाइड गर्नुभयो भने पनि हुन्छ, होइन तपाईँलाई कन्ट्रोलसँग एम थिच्नुभयो भने पनि नयाँ स्लाइड खुल्छ, कन्ट्रोलसँग एम। ल यो स्लाइडमा यहाँ म केही कुराहरू टाइप गर्छु। ल आइसिटी भइहाल्यो, आइसिटी ट्रेनिङ मेचीनगर भनेर लेखेँ। ल हेर्नुहोस् है त, यो टेक्स्ट होल्डरमा हामीले केही टेक्स्टहरू लेख्यौँ। यो टाइटल लेख्ने टेक्स्ट हो। यो सुरुकोमा टाइटल भन्छ यसले। सुरुमा हामी जाँदैखेरि के भन्छ भने क्लिक टु एड टाइटल भन्छ। यो टाइटल लेख्ने टेक्स्ट होल्डर हो। अनि तल चाहिँ सब टाइटल लेख्ने भन्छ, अथवा चाहिँ टेक्स्ट लेख्ने, अथवा तपाईँको त्यसको डिस्क्रिप्सन पोइन्ट लेख्ने कुराहरू चाहिँ यहाँ यसरी दिन्छ। यसलाई चाहिँ हामी थप्दै जान पनि सकिन्छ। तर यो पावर पोइन्ट प्रेजेन्टेसनमा के भन्छ रुल्सले भने भर्सक यो चाहिँ देखाउँदाखेरि ठुलो देखिनुपर्ने अनि क्लियर हुनुपर्ने भएकोले गर्दाखेरि यो एउटै स्लाइडमा धेरै विषयवस्तु कोचेर राख्नु उपयुक्त हुँदैन भन्छ है यो थ्योरीले। हामीले थोरै बुझ्नुपर्ने कुरा। र यसको नर्म्स हेर्ने हो भने चाहिँ कम्ती बढीमा 6वटादेखि 7वटा, 6वटा वर्डको एउटा फ्रेज अथवा वाक्य, अनि बढीमा 6वटा पोइन्ट एउटा स्लाइडमा भयो भने राम्रो हुन्छ। त्यहाँभन्दा चाहिँ बढी नराख्नु भन्छ है। हामी धेरै राख्ने कोसिस गर्छौँ, भर्सक त्यो 6वटा लाइनदेखि बढी एउटा स्लाइडमा नराखौँ र अन्य अर्को स्लाइडमा लैजाउँ। अर्को स्लाइडमा लाँदा केही फरक पर्दैन। यहाँनिर 40-50वटा स्लाइड भए पनि केही फरक पर्नेवाला छैन, होइन, केही फरक पर्दैन। तर धेरै एउटै स्लाइडमा राख्नुभयो भने चाहिँ पढाउन पनि अप्ठ्यारो अनि विषयवस्तुको प्रस्तुति पनि त्यति राम्रो हुन्न, अनि अक्षरहरू पनि सानो देखिने हुँदाखेरि हामीलाई समस्या पर्छ। त्यसकारण त्यति राख्नुपर्ने हुन्छ। हामी अलिकति विषयवस्तु अहिले यसमा केन्द्रित छौँ है। अब यहाँ म सर म्यामलाई देखाउँछु, यो टपिकमा अहिले केन्द्रित छौँ। Cut, copy, paste, format painter अनि डुप्लिकेट स्लाइड कसरी गर्ने भन्ने कुरा चाहिँ म यहाँ देखाउन गइरहेको छु। हुन्छ, मैले यहाँ एउटा यति कुरा लेखेँ अनि यो कुरा चाहिँ म अलिकति फर्मेटिङ गर्छु है सर म्यामहरू, अलि देखाउनको लागि मैले कलर चेन्ज गरेँ। यो कुरा चाहिँ म किन एकैचोटि देखाउँदैछु भने सर म्यामहरूले वर्डमा कलर लाउने, हाइलाइट गर्ने, फन्ट ठुलो बनाउने, सानो बनाउने, फन्ट स्टाइल चेन्ज गर्ने सबै गरिसक्नु भएको छ, सरहरूलाई नौलो छैन। त्यही कुरा यहाँ आउँछ। मैले यसलाई कलर चेन्ज गरेँ होइन, यो क्यापिटल छ। ल म यति यसलाई गर्छु र यहाँ केही अरू कुरा लेख्छु। यहाँ चाहिँ म नेपालीबाटै लेखौँ ल। अनि फर्मेट पेन्टर गर्दाखेरि के चेन्ज आउँछ भन्ने कुरा पनि हामी हेर्न सक्छौँ। ल किबोर्डमा केमा समस्या भयो? क्याप्स लक मोड देखाउँछ। हुन्छ, अटो करेक्ट अप्सन प्रुफिङमा नेपालीमा केही ठिक छ त। किबोर्डमा केही समस्या देखियो मेरो। ठिक छ, इङ्ग्लिसमै गरौँ। अघिदेखि किन क्यापिटल लेटर आइरहेछ भन्छु म किबोर्डमा।
ग्रेभी बनाएर हुँदैन सागको।
ठिक छ, मैले यहाँ के अक्षरहरू यहाँ टाइप गरेँ। कपी पेस्ट मैले अघि पनि देखाएको छु, पहिले कपी पेस्टै गरौँ, त्यसपछि फर्मेट पेन्टर गरौँला। हुन्छ, टेक्स्टलाई कपी गर्नु पर्यो, टेक्स्टलाई सेलेक्सन गर्ने, जति टेक्स्टलाई सेलेक्सन गर्नुपर्ने छ त्यति मात्रै कपी हुन्छ। त्यसकारण कतिलाई गर्ने भन्ने कुरा टेक्स्टलाई गर्ने हो कि टेक्स्ट होल्डरलाई गर्ने हो त्यो विचार गर्नुपर्ने हुन्छ। टेक्स्टलाई गर्ने हो भने यसलाई के गर्नुहोस्, टेक्स्टलाई मात्रै सेलेक्सन गर्नुहोस् अनि कपी गर्नुहोस्। कपी धेरै तरिकाले गर्न सक्नुहुन्छ, सरहरूलाई पहिले पनि इन्फर्मेसन छँदैछ। कन्ट्रोल सी गर्न सक्नुहुन्छ अथवा यो होम ट्याबमा यहाँनिर कपी भन्ने बटन छ, कपीमा गएर क्लिक गर्न सक्नुहुन्छ, कपी हुन्छ। अनि डेस्टिनेसन प्लेस कहाँ लगेर तपाईँ पेस्ट गर्नुहुन्छ, त्यसलाई यहाँ पेस्ट गर्नुहुन्छ कि यहाँ गर्नुहुन्छ, कहाँ पेस्ट गर्ने हो त्यहाँ गएर क्लिक गर्नुहोस्। अनि कन्ट्रोल भी सर्टकट की, अनि यहाँ पेस्ट भन्ने नै छँदैछ चिन्ह, पेस्टमा गएर क्लिक गर्नुभयो भने पेस्ट हुन्छ। यसरी चाहिँ कट, कपी र पेस्टको हामी प्रयोग गर्न सक्छौँ। अब कपीले कपी गरेर लान्छ भने कटले चाहिँ के गर्छ, मुभ गर्छ भन्ने कुरा बुझ्नुपर्छ। कट गरौँ, यसलाई सिलेक्सन गरेपछि कट गरौँ। कट भनेको कैँचीको चिन्ह छ, अथवा तपाईँले के गर्न सक्नुहुन्छ, कन्ट्रोलसँग एक्स प्रयोग गर्न सक्नुहुन्छ। कन्ट्रोल एक्स, ए कट भयो, यहाँ हट्यो। यहाँ गएर पेस्ट गऱ्यौँ, कन्ट्रोल भी गर्न सक्नुहुन्छ अथवा यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। यो यहाँ भएको डकुमेन्ट यहाँ आयो भनेपछि यसरी कट कपी पेस्ट गर्न सक्छौँ हामी। टेक्स्ट होल्डरलाई गर्नुभयो भने चाहिँ यो टेक्स्ट होल्डरसँगै जान्छ, यो टेक्स्ट होल्डरसँगै जान्छ। यसरी कपी गरौँ, अर्कोमा गएर यहाँ खाली ठाउँमा गरौँ र पेस्ट गरौँ, पेस्टमा क्लिक गरौँ। हेर्नुहोस् त, यो टेक्स्ट होल्डरसहित आयो, यो चाहिँ टेक्स्ट होल्डर हो। यो हामी गर्न सक्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो फर्मेट पेन्टर भन्ने छ है। यो फर्मेट पेन्टर महत्त्वपूर्ण छ। यो फर्मेट पेन्टर यसले चाहिँ टेक्स्टमा भएको जति पनि फर्मेटको पाटोहरू छ, फर्मेटको पाटो भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भने फन्ट स्टाइल, हेर्नुहोस् है, फर्मेट भनेको के भन्नु छ भने font style, font size, bold, italic, underline, colour, यी यस्ता विषयहरू चाहिँ फर्मेट अन्तर्गत हुन्छन्। ल, मैले यो कलर बनाएँ। यो फर्मेट चाहिँ कपी गर्ने काम फर्मेट पेन्टरले गर्छ। जस्तै मैले यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीमा यहाँनिर बोल्ड पनि भएको छ, इटालिक पनि भएको छ, अन्डरलाइन पनि भएको छ। यो कुरालाई यो अर्को यो रेड लेखेको सानोमा एप्लाई गर्छु है त म। यो फर्मेट एप्लाई कसरी गर्ने भन्ने कुरा फर्मेट पेन्टरले गर्छ। यहाँ क्लिक गरौँ, पहिले सोर्स हो यो, सोर्समा क्लिक गर्नुपर्ने हुन्छ। सोर्समा क्लिक गरिसकेपछि यो पेन्टिङको चिन्ह भएको अथवा ब्रसको चिन्ह भएको आइकन यहाँ देख्नु भएको छ। क्लिपबोर्ड ग्रुपभित्र ब्रसको चिन्ह भएको आइकन, यसलाई फर्मेट पेन्टर भनेर भनिन्छ। यसको तरिका पनि तपाईँहरू हेर्नुहुन्छ भने यहाँनिर कसरी गर्ने, के काम गर्छ भन्ने कुरा यहीँनिर डिस्क्रिप्सन दिएको छ, पढ्न सक्नुहुन्छ। यहाँ एकचोटि क्लिक गरौँ। एकचोटि क्लिक गरेर यसलाई अब कुनलाई एप्लाई गर्ने हो त्यसलाई चाहिँ सेलेक्सन गर्नुपर्ने हुन्छ। यसरी यसरी सेलेक्सन गर्नुहोस् त, यहाँको फर्मेट यहाँ कपी गर्यो यसले। ल हेर्नुहोस्, यहाँ बनाएको फर्मेट यहाँ कपी गर्यो। फेरि जाउँ, कपी है, कपी गरौँ। अर्को स्लाइडमा आउँ। यहाँ यो स्लाइडमा मैले यो भागलाई एप्लाई गर्न चाहेँ। ल हेर्नुहोस्, यसको फर्मेट यहाँ आएर बस्यो। फर्मेट कपी गर्ने कुरा यसमा आउँछ। फर्मेट कपी चाहिँ यसले गर्छ है त। अब यो एउटा तरिका भयो। अर्को तरिका, तपाईहरुले यदि मल्टिपल फर्मेटको प्रयोग गर्नुहुन्छ, जस्तै एउटा फर्मेट सोर्स चाहिँ धेरै ठाउँमा चाहिँ एकैचोटि एप्लाई गर्नुपर्ने भयो भने चाहिँ के गर्ने भन्ने कुरा है यो। त्यसको लागि चाहिँ जस्तै यो सोर्स भयो, यसलाई डबल क्लिक गरौँ। यो फर्मेट पेन्टरलाई तपाईँले डबल क्लिक गर्नु होला। ल, डबल क्लिक भयो। अब मल्टिपल प्रयोग गर्न सक्नुहुन्छ, जस्तै यसमा प्रयोग गर्नुहोस्, यो यहाँ आयो, ए हेर्नुहोस् त ब्रस बोकिरहेको छ। यसमा प्रयोग गर्न सक्नुहुन्छ, यसमा पनि प्रयोग भयो होइन। अर्को स्लाइडको कुनै, ल यसमा क्लिक गरौँ, यसमा प्रयोग गरौँ। ल ल यसरी गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अनि फेरि यहाँ माथि नै जानुहोस् अनि यो हट्छ, अथवा स्केप गर्नुपर्ने हुन्छ। यसरी चाहिँ फर्मेट पेन्टरको प्रयोग गर्न सक्नुहुन्छ। सर्टकट की प्रयोग गर्नुहुन्छ भने कन्ट्रोलसँग सिफ्ट प्रयोग गर्नुहोला। कन्ट्रोल सिफ्ट सीले फर्मेट पेन्टरको कपी गर्छ र एप्लाई चाहिँ कन्ट्रोल सिफ्ट भीले गर्छ। त्यो सर्टकट पनि प्रयोग गर्न सक्नुहुन्छ। लगभग यति विषयवस्तु यहाँ रहेको छ। अब सरहरूको केही क्वेरीहरू लिन्छु, केही जिज्ञासा छ भने लिन्छु, अनि म तपाईँहरूलाई अलिकति पावर पोइन्टसँगै सम्बन्धित कुराहरू गराउँछु। वर्ड टु पिपिटीका कुराहरू छन्, वर्ड टु पिपिटीका कुराहरू म गराउँछु है त। म स्टोप सेयर गरेँ। अब सरहरूको केही जिज्ञासा लिन्छु, केही छ भने राखिदिनु होला सर म्यामहरू।
सर यो अलिकति म भन्न चाहेँ सर।
हुन्छ सर।
जस्तो यो एउटा पहिले तयार गरेको डकुमेन्टलाई अर्को नाममा सेभ गर्दा फाइलमा जाने र सेभ गर्ने भन्ने कुरा आयो। अनि कभरमा थियो, जस्तो कभरमा एउटा कभरमा थियो अनि अर्को चाहिँ कभर फाइलमा भयो भनेदेखि त दुईटा फाइल भयो होइन सर?
हजुर, हो।
अनि मोडिफाई गर्न पनि सकियो। अनि त्यो कन्ट्रोल एसले चाहिँ के गर्छ भन्ने कुरो भयो सर।
ल हुन्छ सर, हुन्छ, म तपाईँको जिज्ञासा समाधान गर्छु सर। यो तपाईँले पहिले कुरा बुझ्नुपर्छ सर, कन्ट्रोल एस भनेको सेभ गर्ने सर्टकट की हो है, सर्टकट की हो।
कन्ट्रोल सेभ गर्ने सर्टकट की। अनि मैले सोध्न खोजेको हजुरलाई त्यो सर्टकट की प्रयोग गरेर पनि हामी गर्न सक्छौँ होइन सर?
हजुर हजुर,
अनि सर्टकट कीदेखि बाहेक पनि गर्न सक्छौँ, कुन चाहिँ ठिक होला त? यो सर्टकट की प्रयोग गर्दा छिटो छरितो चाहिँ सर्टकट कीबाटै होला होइन सर?
हो सर, हो
छिटो चाहिँ सर्टकट कीबाट हुन्छ, अर्को त लेखिरहनु पर्यो।
हो, अर्को चाहिँ लेखिरहनु पर्यो होइन, सर्टकट कीबाट छिटो हुन्छ सर।
अनि
तर अब सेभ एज गर्नु पर्यो। सेभ एज चाहिँ के हो भन्नुहुन्छ भने नि सर, सेभ एज भनेको चाहिँ पहिले एकचोटि कुनै डकुमेन्ट सेभ गरिसकेको छ, कुनै नाममा सेभ गरिसकेको छ भने त्यही डकुमेन्टलाई तपाईँले मोडिफाई गरेर अर्को नाममा पनि सेभ गर्न सक्नुहुन्छ सर, अर्को ठाउँमा सेभ गर्न सक्नुहुन्छ है।
हजुर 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 सर।
है
जस्तो मैले छैन र खतिवडा भनेर सेभ गरेको डकुमेन्ट छ होइन सर?
हो, त्यसलाई खोलेर
हजुर सर।
अब सेभ एज गर्नुभयो भने चाहिँ तपाईँले अर्को नाममा पुनः सेभ गर्ने अप्सन दिन्छ।
ए अर्को पूर्ण अर्को उसमा पनि सक्यो।
हो, भनेपछि हो, अब भनेपछि तपाईँको त दुईटा डकुमेन्ट हुने भयो नि त, एउटै डकुमेन्ट दुईटा नाममा दुईटा भयो अब, होइन सर?
हो हजुर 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 हजुर।
हो, भनेपछि अब तपाईँले एउटालाई त मोडिफाई गर्न सक्नुभयो होइन सर?
एउटालाई मोडिफाई गर्न सक्यो। अनि यो कन्ट्रोलसँग एम थिच्यो भने चाहिँ के गर्नु गरियो भन्ने कुरो भयो सर।
ए यो चाहिँ स्लाइडमा सर, म स्क्रिन सेयर गरेर देखाउँछु सर, यो स्लाइडमा है, अरूमा वर्डमा काम गर्दैन नि फेरि सर।
त्यो हुन्छ सर।
यो कन्ट्रोल एम चाहिँ के हो, वर्डमा काम गर्दैन सर, यो पावर पोइन्टमा मात्रै हो।
ए वर्ड
ल हेर्नुहोस्, यो पहिलो स्लाइड छ नि सर, यो पहिलो स्लाइड होइन, यो नमस्कार गुड आफ्टरनुन मेचीनगर लेखेको।
ए हजुर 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 हजुर
हामीलाई अब यो कति स्लाइड बनाउँदाखेरि चाहिँ हामीले के सजिलो हुन्छ भने नि सर, जस्तै यो कन्टेन्ट लेखिसक्यो, ल यो कन्टेन्ट लेखेको छ, अनि यसमा एनिमेसन पनि गरेको छ, यो कन्टेन्टको डिजाइन पनि गरेका छौँ हामीले होइन, यहाँ फुलफिल छ।
हजुर हजुर सर। हजुर सर।
अब अर्को नयाँ बनायौँ भने त हामीले फेरि त्यत्तिकै डिजाइन गर्नुपर्छ नि, पर्दैन सर?
हजुर
पर्यो नि थप मेहनत।
पर्छ पर्छ पर्छ।
अब जानिसकेपछि चाहिँ के सजिलो भयो भने अब यही स्लाइडलाई तपाईँ के गर्नुहोस्, कपी गरिदिनुहोस्, डुप्लिकेट गरिदिनुहोस्,
हजुर हजुर
कन्ट्रोल डी गर्नुहोस्, कन्ट्रोल एमको म अहिले कुरा आउँछु, कन्ट्रोल डी गर्नुहोस् सर, कन्ट्रोल डी, कन्ट्रोलसँग डी गर्नुहोस्। हेर्नुहोस् त, त्यसको मुनि अर्को स्लाइड आयो, 5 स्लाइडमा यही माथिकै स्लाइड आयो, हो आयो।
आयो सर। हजुर हो।
अब माथिको त छँदैछ, अब यो तलको स्लाइडमा चाहिँ तपाईँ के गर्नुहुन्छ, यो टेक्स्ट हटाउनुहुन्छ र अर्को बनाउनुहुन्छ होइन। ए हटाइयो, अब अर्को तयार गर्नुभयो नि।
टेक्स्टलाई हटाइयो। हजुर
अब तपाईँले यो पहिलोमा गर्नुभएको एनिमेसन पनि यथावत रह्यो, पहिलोमा गर्नुभएको डिजाइन पनि यथावत रह्यो, colour, font size, font style सबै यथावत रह्यो, मात्र के भयो, स्लाइड अर्को बन्यो।
गरियो।
यो एउटा Control D को फाइदा है सर।
Thank you sir.
अब सरले अर्को कन्ट्रोल एम भन्नुभएको छ, कन्ट्रोल एम चाहिँ सर न्यू स्लाइड बनाउने हो।
हजुर हजुर।
हेर्नुहोस् है, अब मैले यहाँ अन्तिमबाट गएँ अनि म बिचमा पनि राख्न सिकाउँछु।
ए
अब यो अन्तिममा छ, अब यहाँबाट अर्को स्लाइड त थप्नु पऱ्यो नि त सर, सक्यो यो सक्यो भने कि त यो न्यू स्लाइडमा गएर क्लिक गर्नु पऱ्यो, यी अर्को स्लाइड आयो होइन सर।
हजुर सर।
अब यसको सर्टकट की चाहिँ कन्ट्रोल एम हो, कन्ट्रोलसँग एम थिचिदिनुहोस् त, न्यू स्लाइड आयो। यसको सर्टकट की चाहिँ कन्ट्रोल एम हो। अब कन्ट्रोल एनले चाहिँ के गर्छ भन्नुहुन्छ भने यो सिँगै पावर पोइन्ट प्रेजेन्टेसन छ नि, यो नयाँ बनाउँछ। यो अहिले एउटा भयो, अब कन्ट्रोल एन गरौँ त नयाँ आयो। हेर्नुहोस् त, कन्ट्रोल एनसँग गर्दाखेरि नयाँ आयो।
हजुर मेरो ट्रेनिङ हुँदैछ।
अब हेर्नुहोस् त, तल हेर्नुहोस् त, दुईटा दुईटा तिनवटा भयो। अहिले नयाँ पनि खोल्दाखेरि त तिनवटा भइसक्यो। पहिलेको पनि मिनिमाइज भएर बस्छ अनि नयाँ खुल्छ है त सर। पहिलेको क्लोज हुँदैन, पहिलेको मिनिमाइज भएर बस्छ, तल आएर बस्छ यसरी, ए छोपेको मात्रै हुन्छ। ल हुन्छ सर, तपाईँको जिज्ञासा समाधान भयो होला।
हुन्छ, thank you sir. मैले समाधान भयो सर।
ल ए हस्,
मेरो अलिकति जिज्ञासा यही सर्टकट की प्रयोग गर्दा चाहिँ अलिकति लेखिरहने झन्झट नहुँदो रहेछ सर।
हो हो, सर्टकट की चाहिँ याद गर्नुपर्छ सर। हुन्छ सर म्याम। अब म चाहिँ एउटा
सर, फर्मेट अलिकति भनिदिनुहोस्।
हस् हस् म्याम, फर्मेट पेन्टर भन्नुभयो है। फर्मेट पेन्टर, फर्मेट बुझ्नुपर्छ है। फर्मेट पेन्टर बुझ्नुभन्दा अगाडि होइन, फर्मेट पेन्टर बुझ्नुभन्दा अगाडि फर्मेट बुझ्नुपर्छ। फर्मेट बुझ्नको लागि मैले यहाँ केही जस्तै मैले झापा लेखेँ यहाँनिर, झापालाई फर्मेटिङ गरौँ अलिकति है। फर्मेटिङ के केलाई म फर्मेटिङ गर्ने, फन्ट साइज अलिकति घटाएँ मैले, कलर गर्ने हो कि होइन, कलर गर्न सकियो, रेडी बनाऊ ल, कलर भयो, बोल्ड भयो, इटालिक भयो, अन्डरलाइन भयो, अरू के के गर्न सकिन्छ होइन, एलाइनमेन्ट भयो, एलाइनमेन्ट यता ल्याएँ मैले। अब यी फर्मेटिङहरू छन्, यो फर्मेटलाई कपी गर्ने हो म्याम। जस्तै यहाँ अर्को वर्ड लेखौँ ल, मैले जे जे पनि लेखेँ, यहाँ थोरै टेक्स्ट राखेँ। अब यो टेक्स्टमा चाहिँ यो यसमा प्रयोग भएको फर्मेट चाहिँ यसमा एप्लाई गर्ने कसरी भन्ने कुरा हो कि। जस्तै यसलाई क्लिक गरौँ अनि यो फर्मेट पेन्टर हेर्नुहोस् त, यहाँ गएर क्लिक गरौँ। क्लिक गरेपछि यसले एउटा ब्रस बोक्छ, हेर्नुहोस् त, यो ब्रस बोक्यो। यो ब्रस चाहिँ यसले यहाँबाट सोर्स कपी गरेको छ, फर्मेटको सोर्स कपी गरेको छ। अब यसलाई यहाँ लगेर यसलाई एप्लाई गरौँ, यसरी सिलेक्सन गरिदिउँ ल। यति गरिसकेपछि अब यसको फर्मेटिङ मात्रै यहाँ कपी भयो, पेस्ट भयो। यसको फन्ट साइज उति नै भयो, फन्ट साइज 54, यसको फन्ट साइज 54 होइन। अब यसको कलर रेड, यसको कलर रेड, यति यी फर्मेटिङ जति कुराहरू चाहिँ यसले के गर्छ, यहाँ एप्लाई गर्छ। यति कुरा हो म्याम। अब मल्टिपल एप्लाई गर्नु पर्यो, धेरै ठाउँमा एप्लाई गर्नु पर्यो भने चाहिँ डबल क्लिक गरेर जानुपर्छ भन्न खोजिएको हो। यो फर्मेट पेन्टरको चिन्हलाई डबल क्लिक गर्नुहोस् अनि एक ठाउँमा जानुहोस् र यसलाई एप्लाई गर्नुहोस्। यहाँ सिलेक्सन गर्नु पर्यो, यसलाई यहाँ एप्लाई भयो, यहाँ अर्कोमा जाउँ, अब यसलाई यहाँ एप्लाई गर्नु पर्यो, यसलाई यहाँ एप्लाई गर्नु पर्यो। ए कति ठाउँ एप्लाई गर्ने हो, जति ठाउँमा पनि यसले एप्लाई गर्दै जान्छ। यो चाहिँ के हो त भन्नुहुन्छ भने फर्मेट पेन्टर हो भन्ने कुरा बुझ्नुपर्छ।
त्यो सेलेक्सन गरेर एकैचोटि गर्न चाहिँ हुँदैन, मिल्दैन?
मिल्छ म्याम।
सबै
जस्तै तपाईँले भन्नुभएको चाहिँ यो यसलाई यति छ, यसलाई चाहिँ फर्मेट पेन्टर लिइराख्ने होइन, लिने। अब यहाँ चाहिँ तपाईँको जतिवटा लाइन भएको छ यहाँनिर चाहिँ यो एउटा, यो दुईटा, तिनवटा, चारवटा, पाँचवटा है त। यसलाई अलिकति सानो बनाएँ। ल अब हेर्नुहोस् त, यसलाई म केही कमी गर्छु है त, त्यो एउटै फर्मेटमा छ। यो फन्ट सानो बनाएँ अनि यो ग्रिन कलरमा छ फन्ट पनि। ल मैले अर्कै बनाएको छु, हेर्नुहोस् त। अब यसको सोर्स कपी गर्नुहोस्, यसको सोर्स यसरी सेलेक्सन गरे पनि हुन्छ, यहाँ क्लिक गरे पनि हुन्छ। यहाँ सोर्स यसलाई के गरौँ, डबल सिङ्गल क्लिकै गरेँ मैले। सिङ्गल क्लिक गर्दाखेरि यसको सोर्स आयो, हेर्नुहोस् है, चिन्ह चेन्ज भयो नि। अब यसलाई यसरी सबैलाई सेलेक्सन गर्नुहोस्, जतिलाई सेलेक्सन गर्नुहुन्छ त्यतिलाई चाहिँ एकैचोटि एप्लाई हुन्छ। तर अब यी छोड्यो, हेर्नुहोस् त, यी छुट्यो। अब अर्कोलाई लगाउनु पर्यो, यसमा लगाउनु पर्यो भने त यहाँ पाइएन नि त, पाइएन। नपाइएपछि तपाईँले यदि मल्टिपल गर्नुहुन्छ, अर्को अर्कोमा पनि त्यही एप्लाई गर्दै लानुहुन्छ भने चाहिँ तपाईँले डबल क्लिक गरेर जानुपर्छ। यसलाई डबल क्लिक गरेर जानुपर्छ। डबल क्लिक गरेर जाने अनि मल्टिपल गर्न मिल्छ। यहाँ गएर यतिलाई गरियो, अर्को स्लाइडमा गएर यसलाई गरियो, यसरी गर्न मिल्छ, मल्टिपल गर्न मिल्छ म्याम। ल हुन्छ, यो जिज्ञासा समाधान भयो भने म अलिकति अगाडि बढौँ म्याम।
सर म्यामहरू हस् हस्।
बढौँ सर, बढौँ बढौँ।
ल, म अब सर म्यामहरूलाई अलिकति पावर पोइन्टसँग सम्बन्धित नयाँ हाम्रो कोर्स चाहिँ औपचारिक रूपमा हामीले आज ल्याएका विषयवस्तु चाहिँ यति नै हुन्। अब थप समय पनि छ र पावर पोइन्टसँग सम्बन्धित क्रियाकलापहरू गरौँ भन्ने हिसाबले मैले प्रस्तुत गर्न चाहेँ। म सर म्यामहरू अब यहाँ अलिकति वर्ड, म वर्डै खोल्दैछु। म यहाँ वर्ड सर्च गर्छु। सरहरू पनि खोल्नु होला, वर्डै खोल्नु होला। ल, वर्डको फाइल यहाँ आएको छ एप्लिकेसन। म यसलाई डबल क्लिक गरेँ। ल, यहाँ आएको छ। अब हामीले वर्डमा तयार गरेको डकुमेन्टलाई एकैचोटि पावर पोइन्टमा लान सक्छौँ है। यो क्रियाकलाप हामी सञ्चालन अहिले यहाँ गरौँ। म पहिले काम के गर्ने, अस्ति वर्डमा पनि सरहरूले सिक्नु पनि भयो होला। म अलिकति त्यो दोहोऱ्याउन चाहन्छु। ल हेर्नुहोस् त, म केही टेक्स्ट लिन्छु, ल ऱ्यान्डम टेक्स्ट लिन्छु। रेन्ड ल पाँचवटा प्याराग्राफको मैले ऱ्यान्डम टेक्स्ट लिएँ। यति गरे चाहिँ यो टेक्स्टलाई म चाहिँ के गर्छु भने अब पोइन्ट बनाउँछु। पावर पोइन्टमा चाहिँ विशेष गरेर पोइन्ट हुने भएकोले गर्दाखेरि पोइन्ट बनाऊँ अनि टाइटल राखौँ। यसमा म यसलाई पोइन्ट्स बनाउँछु है त, प्रत्येकलाई अलिकति टुक्रा बनाऊँ। यसलाई इन्टर गरौँ। ल, मैले यहीँ छोडिदिएँ। ल, केही टुक्राहरू बनाऊँ जसले गर्दा भरे बुँदाहरू राख्न सजिलो हुन्छ भनेर मैले यहाँ बुँदाहरू बनाएको है यो टेक्स्टलाई, अरू केही गरेको होइन। ल ल, यति यो बुँदाहरू भयो मानिलिउँ, हामीले तयार गरेको वर्डमा तयार गरेका बुँदाहरू भए। अब यसको केही टाइटलहरू दिनुपर्ने हुन्छ है। जस्तै टाइटल यही पोइन्टलाई यसलाई टाइटल बनाए पनि हुन्छ, अथवा यो चाहिँ भिडियो भन्ने टाइटल रहेछ अरे, म यसलाई यहाँनिर भिडियो भनेर दिन्छु, भिडियो भनौँ। अब 1 2 3 4 5वटा चाहिँ एउटा स्लाइडको पोइन्ट्सहरू रहेछ। अनि यहाँ अर्को स्लाइडको लागि चाहिँ म अर्को टाइटल दिन्छु। यहाँ HEADER header भनेर टाइटल अर्को दिएँ। 1 2 3 4 5वटा राखौँ। ल ल, यसमा चाहिँ मैले सेभ भनेर चाहिँ हिडर भनेर दिएँ। ल, यो अर्को स्लाइडमा होस्। ल, यहाँ एक स्लाइड, दुई स्लाइड, तीन स्लाइड बनाउने गरी हामीले डकुमेन्टेसन मेटेरियलहरू तयार गऱ्यौँ। अब एउटा काम गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, होम ट्याबमा माथि तपाईँहरूले के देखिराख्नु भएको छ, यो हेडिङ 1 हेडिङ 2 देखिराख्नु भएको छ नि। यो हेडिङ 1 र हेडिङ 2 को काम गरौँ। अब हेर्नुहोस् है, हेडिङ 1 र हेडिङ 2 ले यहाँ हामीलाई महत्त्वपूर्ण सहयोग पुर्याउँछ है त। ल, अब टाइटल जतिलाई हेडिङ 1 मा राख्नु होला। यो टाइटललाई हेडिङ 1 मा क्लिक गर्नुहोस्, हेडिङ 1 भयो। अनि सब टाइटल जति पनि पोइन्ट्सहरू छन् यो पोइन्ट्सहरूलाई चाहिँ यो हेडिङ हिडर छुप्यो, यो पोइन्टहरूलाई सेलेक्सन गर्नुहोस् र हेडिङ 2 मा राखिदिनु होला, हेडिङ 2 गर्नु होला। हेर्नुहोस् है, यो हेडिङ 1 भयो, यो हेडिङ 2 भयो। अब यो हिडर भन्ने टाइटल छ, यसलाई पनि हेडिङ 1 गरौँ। ल, सेलेक्सन गर्ने अनि हेडिङ 1 मा क्लिक गर्ने है। अनि यी अरू पोइन्ट छन्, यसलाई हेडिङ 2 गर्ने। ल, ए यो सेभ छ, सेभलाई हेडिङ 1 किनकि टाइटल हो नि त। त्यसको डिस्क्रिप्सन पोइन्ट्सहरू छन् यहाँ, त्यसलाई हेडिङ 2 गरौँ। ल हेर्नुहोस्, अब हामीले यसरी मेटेरियल तयार गऱ्यौँ। यसमा के कन्फ्युज छ भने भनिहाल्नु होला है त। हेडिङ 1 र हेडिङ 2 राख्ने, टाइटललाई हेडिङ 1 गर्नु होला, सब टाइटल अथवा पोइन्ट्सहरूलाई चाहिँ सेलेक्सन गरेर हेडिङ 2 गर्नु होला।
सर त्यो हेडिङमा नै मैले देखिनँ त।
यो होम ट्याबमा हेर्नुहोस् त सर, वर्डमा है, पावर पोइन्टमा नजानु होला नि, वर्ड हो यो।
वर्डमै छु, वर्डमै छु।
यो होममा क्लिक गर्नुहोस् त, अनि यतापट्टि छ यो स्टाइल अन्तर्गत हेडिङ 1 र हेडिङ 2 छ। होममा, होम ट्याबमा क्लिक गर्नुहोस् त सर।
ल, होम ट्याबमा।
अब भेट्नुहोस् सर, स्टाइल अन्तर्गत।
सरकोलाई यहाँ
सर, गोपाल सर तपाईँ नै सेयर गर्नु न एकछिन।
सानो पार्दैछु। हजुर।
ल, स्क्रिन सेयर गर्नुहोस् ल। गोपाल सर, ल स्क्रिन सेयर गर्नुहोस् त।
गर्दैछु।
सर, यसलाई अलिक ठुलो बनाउनुहोस् सर, त्यो छोपिएको हो, स्टाइलको ड्रप डाउन एरोभित्र छ सर त्यो। त्यो सानो सानो बनाउँदा छोपिन्छ सर, ठुलो बनाउँदा आउँछ।
गएँ कि सर यो अब होम ट्याबमा।
होम ट्याबमै हुनुहुन्छ, होम ट्याबमै हुनुहुन्छ सर अहिले तपाईँ।
हजुर।
होम ट्याबमै हुन्छ।
आइरहेछ सर।
देखिरहेछ तपाईँको?
ए, देखिरहेको छु। अब यो हो सर?
होइन सर, ऊ हेडिङ 1 हेडिङ 2।
ए, हेडिङ 1, हेडिङ 2। हजुर।
ल, सेलेक्सन गरेर जानु होला है सर, त्यो कतिलाई हेडिङ 1मा राख्ने, कतिलाई हेडिङ 2मा राख्ने।
पहिले सेलेक्सन गर्ने।
यो चाहिँ के हुन्छ भने नि सर, सरले अब हुन्छ सर, स्टप सेयर गर्नुहोस् त, म देखाउँछु।
हेडिङ 1।
अनि अरू पोइन्ट्सहरूलाई हेडिङ 2 गरिदिनु होला। सरले त्यो डबल चाहिँ अब फ्लटिङ गरेर राख्नुभएको छ होइन, त्यो अवस्थामा चाहिँ के हुन्छ भने यसलाई जब सानो बनाउँछौँ नि हामी, सानो बनाइसकेपछि चाहिँ एकातिर जुम छ तपाईँहरूकोमा, एकातिर चाहिँ यो प्र्याक्टिस गरिराख्नु भएको सानो छ नि, सानो भइसकेपछि चाहिँ यसको सबै मेनुहरू समराइज भएर आउँछ क्या, यहाँ मूल टाइटल मात्रै देखाउँछ। हेर्नुहोस् त, मैले स्टाइल ग्रुपभित्र भने नि, यो स्टाइलमा यहाँ गएर क्लिक गरिदिनुहोस् त, हेडिङ 2 हेडिङ 1 यहीँ छ, ए हेडिङ 2 छ यहाँ, हेडिङ 1 छ यहाँ, हेर्नुहोस् त, लुकेर बसेको हुन्छ के हो। त्यसरी त्यो चाहिँ हेर्नुपर्छ। एडिटिङ ट्याबभित्रको हेर्नुहोस् त, फाइन्ड रिप्लेस यहीँ छ, यो यसरी लुक्छ। अब यसलाई ठुलो बनाएपछि चाहिँ पुरै आउँछ यहाँ माथि, यति भएको छ तपाईँको। अब यति काम गर्नुहोस् त पहिले, म पहिले त्यति काम गरिसक्नुहोस्। गरिसक्नुभन्दा अगाडि म यसलाई रिमुभ गर्छु, सजिलो हुन्छ। ल, यति काम भयो भने भयो भन्नु होला है त, कन्फ्युज हुनु भने सोध्नु होला। हेडिङलाई सेलेक्सन गर्नुहोस् र हेडिङ 1 गर्नुहोस्, अनि सब टाइटलहरू जति छ त्यसलाई सेलेक्सन गर्नुहोस् र हेडिङ 2 गर्नुहोस्, अनि फेरि हेडिङलाई हेडिङ 1 गर्नुहोस्, अनि अर्कोलाई हेडिङ 2 गर्नुहोस्। ल, अब यदि यसकै चाहिँ अर्कोमा आयो, अर्को पनि हो, यो त लामो हो, एउटा स्लाइडमा सकिँदैन, अर्को पेजमा पनि आउँछ भने यो हेडिङलाई तपाईँले चेन्ज गरिदिन सक्नुहुन्छ। यो हेडिङलाई के गरौँ, टु बी कन्टिन्यू भनिदिउँ न, यो हेडिङ बनिहाल्यो, यो माथिकै क्रमशः हो भन्ने कुरा विद्यार्थीले बुझ्छन्। ल, यो टाइटल भयो यसको, यो सब टाइटल भयो। अब यति गर्नुभएको छ भने चाहिँ मलाई भन्नु होला है त, अनि मात्रै म अगाडि बढ्छु। यो काम चाहिँ कसको भएको छैन मलाई भन्नु होला। यो किन प्रयोग गर्ने अथवा यसको काम के हो म अलिकति राख्न चाहन्छु। यो वर्डमा जति एउटा पेजमा जति कुराहरू आँट्छन् त्यति कुराहरू पावर पोइन्टको स्लाइडमा आँट्दैनन् है, धेरै हुन्छन्। अनि पावर पोइन्टको स्लाइडलाई यदि तपाईँले प्रिन्ट गर्नुभयो भने साना साना अक्षर अनि अब एउटा दुईटा स्लाइडहरू मात्रै अब तपाईँको एउटा पेजमा आँट्ने धेरै खर्चिलो हुन्छ। यदि तपाईँले वर्डमा डकुमेन्ट तयार गर्नुभएको छ, पहिले टाइपिङहरू गर्नुभएको छ, वर्डमा तयार छन् मेटेरियल्सहरू भने यो त ह्यान्ड्स आउट प्रदान हुन त ह्यान्ड्स आउट मोडमा जाँदाखेरि पावर पोइन्टबाट पनि ह्यान्ड्स आउट प्रिन्ट हुन्छ।
तर त्यहाँ चाहिँ स्लाइडै प्रिन्ट हुने हुँदाखेरि सानो सानो देखिन्छ। यसमा चाहिँ लेखिएका कुराहरू अब एउटा पेजमा धेरै अटाउन सकियो यो प्रिन्ट गर्न, त्यसकारण दुईटा बनाउन सकियो। अब यो वर्डमा पनि छँदैछ ह्यान्ड्स आउट प्रदान गर्ने, अर्को प्रेजेन्टेसनको लागि पावर पोइन्ट पनि बन्ने भयो, डबल काम हुने भयो। त्यसको लागि यो राम्रो मानिन्छ, यसरी गर्न पनि सकिन्छ। यसको लागि चाहिँ हेडिङ 1 र हेडिङ 2 को प्रयोग गरिन्छ भन्ने कुरा मैले यहाँ राखेँ। हस्, अब यति काम भयो होला। यति काम गर्नुभयो भने तपाईहरुले एउटा काम अर्को गर्नुपर्ने हुन्छ। वर्डकै फिचर एउटा छ क्विक एक्सेस टुलबारमा, त्यो एउटा फिचरलाई हामीले यहाँ ल्याएर राख्नुपर्ने हुन्छ सजिलोको लागि। त्यसको लागि चाहिँ हामी के गरौँ भने तपाईँ दुई तरिकाले गर्न सक्नुहुन्छ। यहाँ हेर्नु त अटो करेक्ट अप्सन सेभ अनि यो अन्डु रिडु छ, अनि यहाँ तल एउटा ड्रप डाउन एरो छ कस्टमाइज क्विक एक्सेस टुलबार भन्ने, यसलाई क्लिक गर्नु भएर यहाँनिर मोर कमान्डमा जानुभए पनि हुन्छ। यसरी गर्दाखेरि पनि यो प्रुफिङ तपाईँहरूले निकाल्न जान्नुभएको छ, यो प्रुफिङले निकाल्ने मोडमा पुग्न सक्नुहुन्छ। अर्को काम कहाँ गर्न सक्नुहुन्छ, फाइलमा जानुहोस् अनि अप्सन गर्नुहोस्, अथवा तपाईँ 7मा हुनुहुन्छ भने अफिस बटनमा क्लिक गर्नुहोस् र वर्ड अप्सनमा क्लिक गर्नुहोला। यो मोडमा निकाल्नुपर्ने हुन्छ। यो मोड निकालिसकेपछि अब यहाँ तल हेर्नुहोस् त क्विक एक्सेस टुलबार छ, यो क्विक एक्सेस टुलबारमा क्लिक गरौँ। ल, क्विक एक्सेस टुलबारमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यहाँ माथि हेर्नुहोस् त पपुलर कमान्ड भन्ने छ है, यो पपुलर कमान्ड छ। यो पपुलर कमान्डमा यहाँ ड्रप डाउन एरोमा क्लिक गरौँ त अल कमान्ड भन्ने आउँछ। यहाँनिर तेस्रोमा अल कमान्ड भन्ने छ, यो अल कमान्डलाई क्लिक गरौँ। ल, अल कमान्ड यहाँ चेन्ज हुँदैछ, चेन्ज भएको छैन, पपुलरै छ। ल, अल कमान्ड भयो। अब ल अल कमान्ड भयो, हेर्नुहोस् त। अल कमान्डमा आइसकेपछि अब यहाँनिर धेरै छन् कमान्डहरू, हेर्नुहोस् है। यो बार छ सार्ने, यो अब हामीले के खोज्नु छ भने send to Microsoft power point भन्ने एउटा अप्सन खोज्नु छ। अब यो अप्सन चाहिँ अल्फाबेटिकल अर्डरमा राखिएको छ है सर म्यामहरू, यहाँ अल्फाबेटिकल अर्डरमा छ। अल्फाबेटिकल अर्डरमा हुँदाखेरि हामीलाई एस चाहिएको छ। यहाँ कुनै एउटामा क्लिक गरेर एस टाइप थिच्नु सक्नुहुन्छ किबोर्डबाट। एस थिच्दाखेरि एकैचोटि हामी एसमा पुग्यौँ। अब सेभ भन्ने आयो, यहाँ पुग्यौँ। अब यसलाई सार्न सक्छौँ हामी यसरी, एस सेन्ड भन्ने खोज्नु होला, SEND। ल एससी छ, SEEE, यसलाई अलिकति थोरै थोरै सार्दै जाउँ। एससिएलबाट आयो, एससिएम भयो, सेन्ड आयो, हेर्नुहोस् त है। ल यहाँ आइसक्यो थियो सेन्ड सेन्ड सेन्ड। यहाँ तल हेर्नुहोस् त send to Microsoft power point भन्ने छ। मैले क्लिक गरेको ठाउँमा हेर्नु होला है त, send to Microsoft power point. All कमान्डमा जानु होला है, अल कमान्डमा गएपछि आउँछ send to Microsoft power point. यदि भेट्नु भएन भने सोध्नु होला, म फेरि गर्छु, फेरि एकचोटि दोहोऱ्याइदिन्छु। क्विक एक्सेस टुलबार, अनि यहाँ हामी जान्छौँ। यहाँ पपुलर कमान्ड थियो भने अल कमान्ड बनाउँछौँ। यो चुज कमान्ड फ्रम भन्ने छ, यहाँ ड्रप डाउन एरो छ, यसमा क्लिक गरेर हामी के गर्छौँ, अल कमान्डमा क्लिक गर्छौँ। अल कमान्डमा क्लिक गरेपछि एकछिन आयो, यहाँ अल कमान्ड आइसकेको छ। अनि त्यस पछाडि यहाँ धेरै लामो कमान्डहरूको लिस्ट छ। यो लिस्टमध्ये हामी के खोज्दैछौँ, send to Microsoft power point, यो यसबाट छ अथवा यो स्क्रोललाई यो यस्तो मोडमा छ, यहाँ छ। यसमा यहाँ समातेर सर र तपाईँ यस कहाँबाट आउँछ भनेर यसरी तानिदिनु भयो भने पनि हुन्छ। यो अब सेन्ड आए, ए अब यहाँ send to Microsoft PowerPoint छ, यहाँ क्लिक गरिदिनुहोस्। अनि यहाँ एड भन्ने छ बिचमा, हेर्नुहोस् त, एड गरिदिनुहोस्। यतापट्टि आयो, यतापट्टि चाहिँ थप आयो। यहाँ डिफल्टमा सेभ अन्डु रिडु थियो। अब यहाँनिर हामीले एउटा थप्यौँ, send to Microsoft PowerPoint भन्ने थप्यौँ। अब यहाँ अनि अब केही नगर्नुहोस्, ओके गरिदिनुहोस्, सिधै ओके गरिदिनुहोस्। ल ओके गरेपछि तपाईँहरूको यहाँनिर हेर्नुहोस् त एउटा लोगो थपियो, सेभ अन्डु रिडु छँदै थियो, यहाँनिर एउटा लोगो थपियो, send to Microsoft PowerPoint भन्ने। यो निकाल्नु भयो कि भएन हेर्नु है त। यो आयो सर म्यामहरू? गोपाल सर तपाईँको आयो?
म पुगेको छुइनँ सर त्यहाँसम्म।
सर मेरो चाहिँ यो send to Microsoft PowerPoint भन्ने आयो, यसमा क्लिक गर्नु पर्यो सर?
अब तपाईँले हेडिङ 1 र हेडिङ 2 मा राखिसक्नु भएको छ भने त्यसमा क्लिक गरिदिनुहोस् त, अटोमेटिक पावर पोइन्ट खुल्छ सर।
क्लिक गरेँ।
ल अब एकछिन पर्खिनुहोस्,
केही पनि देखाएन सर।
एकछिन पर्खिनुहोस् सर। म्यामको के भएन भन्दै थियो म्याम, एकचोटि स्क्रिन सेयर गर्नुहोस् त। ल हरि सरको आयो। सर तपाईँ हेडिङमा हुनुहुन्छ सर, तल तल क्लिक गर्नुहोस् त, तल हो त्यहाँ, हो त्यहाँ डबल क्लिक गर्नुहोस्। तपाईँले कुनलाई हेडिङ गर्नुभयो कुनलाई हेडिङ 2 गर्नुभयो सर? यहाँ त क्लियरै भएन त। ल ठिक छ, ठिक छ, गरिदिनु सर। अब जानुहोस् त माथि क्विक एक्सेस टुलबारमा अघि ल्याएको ट्याबमा। ल भयो भन्नुभयो धनराज सरले। त्यहाँ होइन सर, तपाईँ अल कमान्ड कहाँ जानुभयो? तपाईँले माथि क्विक एक्सेस टुलबारमा ल्याउनु भएको छ, तपाईँको आएकै छैन सर। त्यहाँ क्विक एक्सेस टुलबारमा आएको छैन। तपाईँ फाइलमा जानुहोस् सर, फाइलमा क्लिक गर्नुहोस्। हो तल अप्सनमा जानुहोस्। ल अब क्विक एक्सेस टुलबारमा जानुहोस् सर, तल क्विक एक्सेस टुलबार। ल माथि पपुलर कमान्ड भएको ठाउँमा जानुहोस् त सर, पपुलर कमान्ड हो त्यहाँ क्लिक गर्नुहोस्। अल कमान्डमा जानुहोस् सर, अल कमान्ड हो। अब यो स्क्रोललाई एकछिनै पर्खिनुहोस् है, खुलिसकेको छैन, एकछिन टाइम लिन्छ है। ल अर्को कमान्ड आयो सर। अब यो स्क्रोल बटनलाई तल तानिदिनुहोस् त, हो त्यसलाई तल तान्नुहोस्। अल्फाबेटिकल छ, एससम्म पुर्याउनुहोस्, एस एस, अझै तल लानुहोस्, अझै तल। हो अब हेर्नुहोस्, अब हेर्नुहोस् सर, हेर्नुहोस् साह्रै तल भयो। टिपु अलि माथि राख्नुहोस्, अलि माथि, अलि माथि सर। यो स्क्रोल बटनलाई चाहिँ माथि सार्नुहोस् न, तल अघि तल तान्नुभएको बटनलाई। त्यो होइन सर, माथि होइन, अलि माथि पो जानुपर्छ त। एसटी आइसक्यो अनि यसमा एसइएनडी हेर्नु त, एसइएनडी थिच्दै जानुहोस्। एसइएनडी कहाँ छ? एसटी छ, अझै अझै गर्नुहोस्, अझै एसटी, एसटी नै आइरहेको छ। एसईमा पुग्नुपर्छ तपाईँ, एसएममा आयो अहिले, एसआई छ, अझै अझै एचमा आयो, अझै जानुहोस्, अझै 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 एचमै हुनुहुन्छ तपाईँ, एचमा धेरै छ क्या सर यसमा। ल ल ल अब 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 आउन आँट्यो, माथि आयो हेर्नु त सर, भयो भयो सर भयो। सेन्सिटिभिटीदेखि माथितिरपट्टि, अब तल, अब तल, अलि तल, दुई स्टेप तल हो, त्यहाँ आयो।
अलिक तल दुई स्टेप।
क्लिक गर्नुहोस् सर, क्लिक गर्नुहोस् त्यसलाई। हो अब त्यहाँ बिचमा एड भन्ने छ हेर्नुहोस् त, बिचमा चाहिँ एड हो, एड गरिदिनुहोस्।
अब ओके गर्नु सर, तल पुच्चरमा ओके छ, भयो सर। अब हेर्नुहोस् त तपाईँको त्यहाँ आयो एउटा लो आइकन आयो तपाईँको, हेर्नुहोस् त त्यहाँ माथि हो, त्यसलाई क्लिक गरिदिनुहोस् त, हो त्यसलाई क्लिक गर्नुहोस् म्याम सर। ल छोडिदिनुहोस्, ऊ पावर पोइन्ट खुल्यो। ल अब तपाईँको पावर पोइन्टमा त्यसलाई म्याक्सिमाइज गर्नुहोस् त सर, म्याक्सिमाइज हो त्यो बिचमा। ल इनेबल एडिटिङ गर्नुहोस् सर, इनेबल एडिटिङ। ल सरले सबैमा हेडिङ 1 हाल्नु भएछ, हेडिङ 2 मा डाटै छैन। सरले सबै हेडिङ 1 गर्नुभएछ अनि हेडिङ 1 मा मात्रै आयो, हेडिङ 2 मा आएन। ए सबै टाइटल मात्रै भयो सर तपाईँको है, तर ल्याउने तरिका त यही हो। हुन्छ सर, अब स्टप गर्नु होला।
ल सर, अब मेरो पनि हेर्नुपर्ने भयो।
ल लु सर हेरौँ त, ठुलो बनाउनु त सर यसलाई।
ए सर, त्यो आयो भनेको चाहिँ कहाँ यहाँ माथि देखिने हो सर?
माथि देखिन्छ सर, हो त्यहाँ हेर्नु त, send to Microsoft power point भन्ने छ त त्यहाँ, हो त्यहाँ ओल्लो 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 उल्लो उतापट्टि उतापट्टि चिन्ह छ त, हो त्यो, हो त्यही हो। त्यो रिडुदेखि छेउमा हो त्यहाँ।
त्यसलाई क्लिक गर्ने सर?
यसो राख्नु कि सर, त्यहाँ send to Microsoft power point लेख्छ अनि हो त्यसलाई क्लिक गर्नु, हो त्यसलाई क्लिक गर्नु, हो त्यो हो सर, क्लिक गर्नुहोस्। ओ खुलिगयो नि,
त्यहाँसम्म त पुगेकै रहेछु।
ल उता खुलिसक्यो सर तपाईँको, ऊ पर आयो।
ए साइडमा
हो, त्यहाँ साइडमा आइसक्यो। त्यसलाई त तान्नु त बोकेर, त्यसलाई ठुलो बनाउनु छ नि।
यस्तो भएछ।
इनेबल एडिटिङ गर्नु सर, इनेबल एडिटिङ। ल अब तपाईँले यसलाई बनाउन सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ। ऊ हेर्नु त, तपाईँले हेडिङ 1 र हेडिङ 2 मा राखेपछि हेर्नु त प्रत्येक स्लाइडमा आयो नि, हेडिङ पनि आयो, हेडिङ 2 पनि आयो, दुइटै आयो। हो यसरी बनाउन सकिन्छ सर। यो चाहिँ send to Microsoft power point भयो। अब यसलाई तपाईँ तयार गर्नुहुन्छ अनि सेभ गर्नुहुन्छ पावर पोइन्टमा। वर्डमा पनि डकुमेन्ट रह्यो, पावर पोइन्टमा पनि आयो।
ल सर,
ल ल यी यति गरिसकेपछि अब यहाँ send to Microsoft power point माथि आइसकेको छ, यसलाई क्लिक गरौँ। यो क्लिक गरिसकेपछि अब हाम्रो पावर पोइन्ट अर्को स्लाइड खुल्छ। ल ल अब इनेबल एडिटिङ गर्न सकियो। ए ल तिनवटा स्लाइड भयो, मैले तिनवटा राखेको थिएँ, तिनवटा स्लाइड हाम्रो तयार भयो। हेर्नुहोस् त, हेडिङ 1 को टाइटलमा हेडिङ मात्रै आयो अनि अर्कोमा चाहिँ हेडिङ 2 आयो। हेर्नुहोस् त, ए प्रत्येकमा त्यस्तै छ। यसरी बनाउन सक्यो। अब डिजाइन दिन सक्यो, डिजाइन ट्याबमा गएर कुनै एउटा डिजाइन दिन सक्नुहुन्छ। ए यस्तो डिजाइन आयो, डिजाइन चुज गर्न सक्नुहुन्छ। ए कुन डिजाइन दिने हो, यो डिजाइन ट्याब हो। यसरी डिजाइन दिन सक्नुहुन्छ। ए ल सर, यो भयो, सबैजनाको भयो, एकचोटि मलाई भन्नु होला।
एकचोटि।
ल हस्।
सबै प्रोसेस चाहिँ गरेँ सर, तर मेरो के भयो
त्यो हिडर हेर्नु त कालो छ, तपाईँले त्यो हिडरमा केमा राख्नु भएको छ त्यसलाई? ठिकै छ, ठिकै छ, गर्नुहोस् न ma'am. O send to Microsoft power point ल्याउनु भयो म्याम? माथि छैन होला,
देखिएन र त। गर्न चाहिँ प्रोसेस सबै गरेँ, कहाँ
एकचोटि जानु त म्याम, फाइलमा गएर अप्सनमा जानुहोस् त।
ल केशव सरको पनि भयो, केशव सरले भयो भनिसक्यो, लेखिसक्नुभयो।
अप्सन होइन सर।
हजुर ल quick access toolbar sir ma'am हो। ए म्याम तपाईँको आएन म्याम, तपाईँले प्रिन्ट प्रिभ्यू एन्ड प्रिन्ट भनेर ल्याउनु भएछ। ल अब जानुहोस् म्याम ऊ त्यो पपुलर कमान्डमा। ल अमर सरको पनि भयो, पपुलर कमान्डमा क्लिक गर्नुहोस् त म्याम, पपुलर कमान्डमा।
हजुर सर, मैले त यसरी ल्याएँ, यहाँबाट गएर नि अल कमान्ड।
जानु न, अब अल कमान्ड गर्नुहोस्। एकछिन एकछिन पर्खिनुहोस् म्याम, अल कमान्ड आएको छैन। ल आयो म्याम। अब तपाईँ त्यहाँ एउटा कुनैमा क्लिक गरेर एस थिच्नुहोस् त म्याम, एस। ल यसमा पुग्नुभयो। अब त्यसलाई हो त्यहाँ गएर जानुहोस् त, हो त्यहाँ क्लिक किटी किटी पारेर क्लिक गर्नुहोस् त, SEND send to Microsoft PowerPoint हेर्नुहोस् कहाँ छ। अब आउँछ है, अब आउँछ। ल आयो म्याम, आयो। Send to Microsoft PowerPoint click गर्नुहोस्। हो अब एड गर्नुहोस् म्याम।
ए एड चाहिँ गरिनँ छु मैले सर, एड चाहिँ गरिनँ, भयो, एड भएन।
ए एड गर्नुहोस्। हो एड गरेपछि अर्कोमा आउँछ, हेर्नु त अर्कोपट्टि आयो नि।
हजुर आयो। ए एड चाहिँ गरिनँ,
हो हो अब ओके गर्नुहोस् म्याम, ओके ओके गर्नु न म्याम, तल ओके छ त।
आउँछ नि सर, यो उसले छेकिरहेछ कि।
ए
हजुर
ल अब आयो म्याम, हेर्नु त माथि। हो क्लिक गर्नुहोस् त त्यसलाई। ल खुल्यो। अब इनेबल एडिटिङ गर्नुहोस् अनि एडिट गर्न पाउनुहुन्छ। अब तपाईँले यदि नेपाली प्रीति प्रयोग गरेर ल्याउनु भयो भने चाहिँ यहाँ ल्याउँदाखेरि तपाईँको फन्ट चेन्ज हुन्छ, इङ्ग्लिसमा आउँछ, अनि त्यसलाई तपाईँले सेलेक्सन गरेर फन्ट चेन्ज गरिदिनु भयो भने हुन्छ।
हस् हुन्छ,
सेलेक्सन गरेर फन्ट चेन्ज गरिदिनु भयो भने हुन्छ है त।
हस् हुन्छ सर, thank you sir. हस्।
ल हस् सर म्यामहरू, अब आजको विषयवस्तु यति नै छ।
सर त्यो अल कमान्ड र पपुलर कमान्ड थियो नि, त्यहाँ जान्दा चाहिँ के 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 यस्तै गर्न सकिन्छ सर?
सकिन्छ सर, सकिन्छ। त्यसमा धेरै कमान्डहरू छन् सर, तपाईँलाई चाहिने कमान्डहरू त्यहाँ क्विक एक्सेस टुलबारमा ल्याएर राख्न सक्नुहुन्छ।
ए त्यही त के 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 छ?
त्यहाँ अरू अरू भित्रभित्र भएका कमान्डहरू छ नि सर, ती कमान्डहरू माथि बारमा ल्याएर राख्ने हो, आवश्यक पर्दा त्यहीँ क्लिक गर्दा भइहाल्छ।
हजुर हजुर। ए।
तरिका त्यही हो सर, तरिका चाहिँ त्यही एड गर्ने हो।
नारायण सर,
हजुर
अलिकति म थोरै समय लिन्छु ल।
हुन्छ सर, गोपाल सर गर्नुहोस् न।
यो मैले तयार गर्दै गरेको जस्तो यो मैले एउटा सिङ्गो युनिटको सुरु गरेँ नि त, यो सिङ्गो युनिटको सुरु गरेँ अनि यसमा लास्टमा गएर न्यु स्लाइडमा जाँदै बनाउँदै गरेँ।
हजुर हजुर, हजुर हजुर
अब यसलाई म एनिमेसन गराउन नि, अब यसो गरेर
हजुर, तपाईँ टेक्स्ट होल्डरलाई क्लिक गर्दै एनिमेसन गर्नुहोस्।
यो यसो गर्छु, तर अब एकचोटि गरो, अब फेरि यो बन्द गरेर फेरि गएर अर्को ताली गर्छु भन्दाखेरि हुँदैन।
हो, ए त्यो चाहिँ के हो भने नि सर, जस्तै तपाईँले यो माथिबाट गर्नुहुन्छ नि सर, यो जुन बाह्र अहिले देखिराख्नु भएको छ एनिमेसन, यो चाहिँ एकचोटि एनिमेसन लाउने हो सर।
हजुर हजुर हजुर,
त्यहाँ तपाईँले त्यही टाइटललाई अर्को एनिमेसन पनि फेरि थप्छु भन्न चाहनुहुन्छ भने चाहिँ त्यहाँबाट हुँदैन, त्यहाँबाट चाहिँ रिप्लेस हुन्छ।
ए एकचोटि, हजुर
तपाईँले अहिले फाइन इन गर्नुभएको छ नि सर, अब वाइपमा क्लिक गर्नुहोस् त सर, वाइपमा, उतापट्टि वाइपमा, वाइप हो त्यो।
हजुर,
अब वाइप गर्दाखेरि तपाईँको वाइप भयो, अब त्यो अहिलेको फाइन इन हट्यो, हट्यो, रिप्लेस भयो है।
हट्यो, हजुर
अब तपाईँले यहाँ एउटै टेक्स्टलाई डबल एनिमेसन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एकचोटि यहाँ गर्नुहोस्, अनि चाहिँ अर्कोचोटि गर्दा चाहिँ एड एनिमेसनमा गएर क्लिक गर्नुहोस्।
Add animation.
हो त्यहाँ, हो त्यहाँ जानुहोस् त, हो त्यहाँबाट गर्नुहोस्। अब चाहिँ थपिन्छ, फेड गर्नुहोस् त। ल हेर्नुहोस्, अब दुइटै आयो, दुइटै आउँछ, 1 र 2 आयो नि सर। अब यहाँ चाहिँ त्यो अघिको पनि आउँछ, यो पछाडि थपेको पनि आउँछ, दुइटै एनिमेसन आउँछ।
अब मैले यो सो गर्दाखेरि त्यो एनिमेसन हुन्छ,
दुइटै एनिमेसन हुन्छ।
अनि यो प्रत्येकको एनिमेसन सेटिङ गर्नुपर्छ
हो यो चाहिँ हो, यो चाहिँ तपाईँहरूको पछि आउँछ सर, यो म तरिकाहरू सिकाउँछु सर, अहिले बेसिकमा हुनुहुन्छ कि।
प्रत्येक पेजमा। हजुर।
यो अब हाम्रो 14-15 दिन, झन्डै 16 दिनको क्लास, झन्डै 14 दिन त हामी पढाइ नै गर्छौँ होइन सर।
हजुर हजुर
अनि त्यस पछाडि 3 दिनको क्रममा चाहिँ तपाईँहरूले यही 14 दिनमा तयार गर्नुपर्ने हुन्छ टास्कहरू। ती टास्कहरू चाहिँ तपाईँहरू त्यो 3 दिनमा चाहिँ प्रेजेन्टेसन गर्नुहुन्छ, सबैको प्रेजेन्टेसन हेरिन्छ यहाँ।
हजुर हजुर।
हो त्यति बेला सम्म यो 14 दिनसम्मको कक्षामा यस्ता समस्या तपाईँले अहिले राख्नुभएका कुराहरू, यसका सर्टकट विधिहरू के के छन्, कसरी छिट्टो स्लाइड तयार गर्न सकिन्छ, हात बसेपछि त छिट्टो हुन्छ नि त सर होइन?
हजुर।
हो यी सबै कुराहरू हाम्रो 14 दिनमा धेरै कुराहरू आउँछन् सर, सबै आउँछन्।
ए ए ल ल ल, हुन्छ सर, हुन्छ।
ल स्टेप वाइज स्टेप आउँछन् सर। अमिर सर।
हजुर नारायण सर।
हुन्छ सर, अब समय पनि भयो क्या र।
ठिकै छ सर, अब सानो रिफ्लेक्सन लिउँ।
हजुर।
हामीसँग अब 4-5 मिनट बाँकी छ। मैले आजको हाम्रो सिकाइको के कस्तो रह्यो, कति उपलब्धिमूलक रह्यो भनेर सानो प्रतिक्रिया राखिदिनु हुन टेकचन्द्र फुयाल सरलाई अनुरोध गरेँ। Tekchandra Phuyal sir, Tekchandra Phuyal sir, Tekchandra Phuyal sir. यो चाहिँ बडो ठुलो समस्या हो सरहरूलाई। सरहरू यहाँ हुनुहुन्छ, बोलाउँदाखेरि चाहिँ बोल्नुहुन्न।
सर।
सर
हजुर सर।
आजको छोटोमा आफ्नो परिचय, आफ्नो विद्यालयको ठेगाना नामसहित परिचय राख्दै सानो प्रतिक्रिया राखिदिन अनुरोध गरेँ सर आजको सिकाइको बारे।
सर सम्पूर्ण सहभागी सरहरूमा हजुर हजुर।
भिडियो अन गरिदिनु न टेकचन्द्र सर, भिडियो अन गरिदिनु न।
आजको यो सिकाइ कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सर म्यामहरूमा सर्वप्रथम नमस्कार। म पवित्र माध्यमिक विद्यालय मेचीनगर 1 को शिक्षक। म अत्यन्तै यो प्रविधिमा साँच्चै भन्ने भनेदेखि यही ट्रेनिङदेखि मात्रै हात हालेको व्यक्ति, अहिलेसम्म अत्यन्तै खुसी लागिरहेछ। प्रशिक्षक सरहरूले जहाँसम्म एकदमै सहज सरल तरिकाले प्रशिक्षण गरिरहनु भएको छ, म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हुन त यति सिकाइले पर्याप्त नहोला, तथापि पनि अब यसलाई हामीले अभ्यासमा लानुपर्ने हुन्छ र अहिलेसम्मको जुन सिकाइ क्रियाकलाप हो अत्यन्तै सन्तोषजनक, अत्यन्तै सरल विधिबाट सिकाइ सहजीकरण गरिदिनु भएकोमा सम्पूर्ण प्रशिक्षकज्यूहरूमा आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि हामी जस्ता एकदमै यो प्रविधिबाट अत्यन्तै टाढा रहेर एकदमै अनन व्यक्तिहरू भन्नुपर्छ, म जस्ता अनन व्यक्तिहरूलाई समेत धेरै सिक्ने एउटा हौसला मिलेको छ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद टेकचन्द्र सर। त्यसै गरी छोटो प्रतिक्रिया राखिदिनु हुन मैले हिमा भट्टराई रिसाल म्यामलाई अनुरोध गरेँ। हिमा म्याम।
हिमा म्याम। हिमा म्याम, छोटो प्रतिक्रिया, आफ्नो विद्यालयको परिचय सहित म्याम।
हजुर सर, म श्रीकृष्ण आधारभूत विद्यालय मेचीनगर 2 को शिक्षिका।
गाडागल्ली।
सर्वप्रथम म सरहरूलाई, अमिर सर, हामीहरूलाई सहजीकरण गरिरहनु भएको र प्रशिक्षण दिइरहनु भएका नारायण सरप्रति आभार प्रकट गर्दछु। हजुरहरूले एकदमै सहज तरिकाले हामीहरूलाई सिकाइरहनु भएको छ, तर हामी एकदमै बेसिक, म चाहिँ, हामी पनि भन्दिनँ, म चाहिँ एकदमै बेसिक लेभलमा छु र धेरै कुराहरू रमाइलो तरिकाले सिकिरहेको छु। अहिले चाहिँ म सर फेरि अब यो ल्यापटपविहीन अवस्थामा पुगेको छु। यसमा स्क्रिन सेयर गर्ने मौका पनि मैले अब मौका त दिनुभएको हो, तर मैले नै अब छोराको ल्यापटपसँग गर्नु पर्दाखेरि उसको पनि अनलाइन क्लास लिनुपर्ने, अनि बेलुका फेरि आफूले त्यसमा सिक्दै थिएँ। अब आजदेखि ऊ पनि गयो, उसको पढाउनु पर्ने भएकोले एक दुई दिन चाहिँ यो मोबाइलमै हुनुपर्ने भएर यसमा अलिकति अवरोध आउँछ होला सर। सिकाइ एकदमै रमाइलो छ अनि खुसी पनि लागेको छ। अब के कति गर्न सकिन्छ, हजुरहरूप्रति आभार प्रकट गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु सर। धन्यवाद।
धन्यवाद हिमा म्याम। अब अन्तिममा छोटो एउटा राखिदिन मैले युवराज काफ्ले सरलाई अनुरोध गरेँ। युवराज सर, युवराज काफ्ले सर।
हजुर हजुर सर, म बोल्दैछु।
हजुर, छोटो आफ्नो विद्यालयको परिचय सहित सर छोटो आजको सिकाइको बारेमा रिफ्लेक्सन राखिदिनु हुँदो रहेछ।
सर, म मेचीनगर 12 स्थित सरस्वती बाल कल्याण माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक र विगत 13 वर्षदेखि म त्यहाँ अध्यापन गराइरहेको छु। र अहिले म यो पार्टिसिपेन्ट, एज अ पार्टिसिपेन्टको रूपमा यहाँ भाग लिँदाखेरि, सहभागी हुँदाखेरि मैले त बेसिक कुरा सामान्य त जानेको थिएँ होला, तर मैले सामान्य मात्रै जानेको रहेछु, यसभित्रको गहिराइमा म पुग्न जानेकै रहन्छु भन्ने मलाई लागिरहेको छ। रमाइलो गरी म सिकिरहेको छु। पूर्ण रूपमा समय चाहिँ मैले पनि आफू सहभागी हुन सकिरहेको छुइनँ सर, बिचबिचमा थोरै छुटिराखेको छ। तथापि अहिले सिकेका कुराहरू जुन एकदमै हाम्रो जीवनमा अथवा हाम्रो काम गर्ने सिलसिलामा हाम्रो प्रोफेसनको लागि पनि अत्यन्त उपयोगी पाइरहेको छु। किनभने यो स्लाइड सो गरेर गर्दाखेरि म थोरै थोरै त अलिअलि त बनाउँथेँ होइन सर, तर यसरी जुन त्यो वर्डमा बनाएर त्यसलाई चाहिँ यतापट्टि ल्याउने अनि त्यसलाई चाहिँ मल्टिपल्ली प्रेजेन्ट गर्ने भन्ने कुरासम्म चाहिँ मलाई थाहा थिएन। अझै म सिक्ने कोसिसमा छु। यहाँ सहजीकरण गरिरहनु हुने हाम्रा चाहिँ प्रशिक्षक साथीहरू लगायत अमित सर, यहाँप्रति चाहिँ म आभार व्यक्त गर्दैछु। धन्यवाद सर।
युवराज सर।
हजुर सर।
म सिकिरहेको छु भन्नुभयो, छेउमा सीता म्याडमलाई राख्नु भएको छैन?
होइन सर, उहाँको उपस्थिति हुन सक्छ सर, पछाडिपट्टि थिएन उनको पनि।
मेचीनगरकै शिक्षक हो नि, सिक्ता भयो नि त।
होइन, उहाँ चाहिँ अर्जुनधाराको हो, उनको पनि समयमा 2 बजीदेखि 4 बजे उनको आफ्नो सिकाइ चलिरहेको छ सर।
ए अर्जुनधाराको हो?
हजुर सर।
ए ल ल।
धन्यवाद युवराज सर।
हजुर सर।
यो पावर पोइन्टले चाहिँ हाम्रो जुन इन्टरेक्टिभ तरिकाले जुन पढाउने छ नि, अब क्लासलाई पनि इङ्गेज राम्ररी राख्न सक्ने, विद्यार्थीलाई आकर्षक, पढ्न मन लाग्दैन, अल्छी लाग्छ, त्यस्ता खालका विद्यार्थी छ भने हाम्रो जुन लेक्चर मेथड छ त्यसकै दोष पनि हो। यो पावर पोइन्टबाट हामीले पढाउन जान्यौँ र आइसिटी युज गर्न जान्यौँ भने विद्यार्थी कोही पनि अल्छी गर्दैनन् सर। त्यो चाहिँ अब हामीले पावर पोइन्ट सिक्दै जाँदा थाहा भइहाल्छ सरलाई, जानेकै हुनुहुन्छ, त्यसलाई अझै निखार्न सकिन्छ सर भन्दै हामीसँग थोरै 2-4 मिनट हामीले फेरि पनि अझै म एकजना म्यामको प्रतिक्रिया लिउँ कि भनेर सोध्दैछु। त्यसका लागि मैले यहाँ म म्यामहरूलाई अब हामी थोरै थोरै पनि छौँ। भारती नमुना निरौला म्याम, नमुना निरौला म्यामलाई अनुरोध गरेँ। नमुना निरौला म्याम।
नमुना निरौला।
नमस्कार सबैजनालाई।
नमुना म्याम।
हजुर, म आइसकेँ सर, सुनिएको छैन? हेलो।
नमुना म्याम, तपाईँको भोइस सानो आइरहेछ, आइरहेछ म्याम।
ठिकै छ। नमस्कार।
नमुना म्याम, आफ्नो विद्यालयको परिचयसहित प्रतिक्रिया छोटो राखिदिनु होला।
हस् सर, सरस्वती मा
के पो भयो?
आवाज आएन त।
म्युट भयो म्याम, म्यामको म्युट छ।
म्युट छ।
म्युट भएको हो कि मैले त के ए ठिक छ,
उतैबाट भयो होला सर, मैले केही भएको छैन।
हुन्छ म्याम, मैले कता के थिचेँ थाहा भएन होला। ल म्याम।
हो, उतैबाट भयो।
आवाज आयो बल्ल।
हजुर सर, मैले दोहोऱ्याइन धेरै कुरो। सरस्वती मावि मेनापा 4 मेरो स्कुल।
टेकचन्द्र सर, एकछिन तपाईँले स्क्रिन सेयर नगरिदिनु न, नमुना म्यामले कुरा राख्दै हुन्छ सर।
कन्टिन्यू गरौँ है सर, म स्क्रिन सेयर
स्टप सेयरमा जानु न सर।
हुन्छ म्याम, कन्टिन्यू गर्नु।
पावर पोइन्ट चाहिँ सबैभन्दा अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण मैले चाहिँ ठानेको, मलाई त्यो जरुरी पनि थियो। म ट्राई चाहिँ गर्थेँ, म आफै जान्दिनँ, मोबाइलमा आफै म सेट गर्थेँ त्यो र यसो स्क्रिनसट गरेर अनि अनेक दुःख गरेर कम्प्युटरमा लगेर दुःख गर्ने गरे हो मैले काम चलाउन त्यसरी। अनि दुःख पनि मैले निकै दुःख गरेँ। जस्तो म क्वेसन आफै टाइप चाहिँ गर्छु, तर मलाई त्यो मार्जिन राखेर गर्ने ओर्ने चाहिँ आउँदैन थियो। मेरो आफै क्या लेडे ढिप्पी भन्छ नि, त्यो हिसाबले मैले क्वेसन टाइप गर्थेँ। त्यो मलाई अगाडिको क्लासहरूमा त्यसले निकै हेल्प गर्यो, सेटिङहरू गर्न सिकियो। तालिम बढी उपलब्धिमूलक छ लिन सक्नेहरूका लागि। र पनि अब भन्नु त नपर्ने हो, भनौँ भनौँ चाहिँ लाग्ने नि। जस्तो म मुस्किलले टाइम म्यानेज गरिरहेको छु अहिले, यति बितिरहेछ मेरो होइन, खानासाना बनाउने टाइम चाहिँ हुँदो रहेछ। नभनौँ भन्दा पनि यो कुरो सेयर गर्न मलाई मन लाग्यो। र पनि अब अलिकति समय हो, कसो कसो अब गर्छु भनेपछि गर्नै पर्छ होला भन्ने लागेर पनि कसो कसो टाइम म्यानेज गरिँदैछ। अब योभन्दा उपयुक्त टाइम सायद नहोला, भइदिए त अझै राम्रै हो। अनि जुन हामीले अब जस्तो कहिलेकाहीँ चाहिँ काम गर्दै पनि यो ट्रेनिङ लिइरहेको छु मैले, मेरो जस्तै हुनुहुन्छ होला अरू पनि भन्ठान्छु। त्यसको लागि त्यो रेकर्डिङको प्रोग्राम एकदमै राम्रो छ। बाई the way छुट्टी भयो भने पनि त्यसलाई हेरेर म्यानेज गर्न सकिन्छ, धेरै कुरा आइडिया हुने रहेछ। त्यस कारण रेकर्डिङ भइरहेकै छ, भइदिइरहोस् र सधैँ हामीलाई आइदिइरहोस्। त्यति भएदेखि क्लास छुट्टी गयो भने पनि पछि पछि तालिम सकिएर पनि आफूलाई अपडेट गरिरहन चाहिँ सकिने रहेछ जस्तो लागेको छ। धेरै महत्त्वपूर्ण छ। सरहरू सबैलाई, दुवैजनालाई, आजको कार्यक्रमका अमिर सर र लगायत प्रशिक्षक सरप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद नमुना म्याम लगायत सम्पूर्ण सर म्यामहरू यति बेलासम्म हामीलाई साथ दिनुभयो। अब भोलि हामी फेरि पुनः आफ्नो निर्धारित समयमा उपस्थित हुन्छौँ। सर म्यामहरूले प्र्याक्टिस गर्दै गर्नुहोला। केही समस्या आए हजुरहरूले हामीलाई त्यो अगाडि अलिकति समय रहन्छ, हामी अलिक अगाडि नै आएका हुन्छौँ, त्यतिखेर राख्दा केही समाधान हुने नै छ। सर म्यामहरूले पनि सहयोग गर्नुहुनेछ, म छु, मै सहयोग गरिदिनु पनि सके जति, म पनि सके जति सहयोग गर्छु। नारायण सर पनि अलिक छिटै आउनुहुन्छ, नारायण सरले सहयोग गर्नुहुन्छ। केही समस्या छ भने हजुरहरूले हामीलाई अगाडि नै राखिदिन सक्नुहुन्छ।
सर भोलि पनि हुन्छ र हाम्रो क्लास?
भोलि भनेको अब भोलि त हुँदैन, हाम्रो पर्सि, हामी त्यसरी बुझौँ। हामी अब हाम्रो अर्को क्लास आइतबारको दिन पुनः भेट्नेछौँ भन्दै आजको लागि चाहिँ मैले सम्पूर्ण सर म्यामहरूलाई गुड नाइट भन्दै अन्त्य गर्न चाहेँ सर।
हुन्छ सर, धन्यवाद सर। अब सम्पूर्ण सर म्यामहरूमा 30 जना हुनुभयो अन्त्यसम्ममा। हस्।
हस्।